यो राज्यले चाहिँ र यहाँका अभियन्ताहरूले समयको जागरण सँगसँगै सडकमा रहेका कुकुरहरूलाई देखे, सडकका भुसिया कुकुरहरूलाई समेत उद्धार गरिसके। तर दृष्टिविहीन भएका व्यक्तिहरू जसले राम्रोसँग पढेका छन्, ब्याचलर पास गरेका छन्, मास्टर डिग्री हासिल गरेका छन्, हो उनीहरू चाहिँ दैनानुदिन सडकमा बढिरहेछन्। हिजो भुसिया कुकुरहरू सडकमा हुँदा सडक बडो सुरक्षित थियो, आनन्दले भुक्न पाउँथे। तर आज सडक असुरक्षित छ, तर हाम्रा साथीहरू सडकमा बस्न बाध्य छन्। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि, हातखुट्टा नचल्नेको लागि काम गर्छु भनेर संस्था खोलेका छन्। ती मानिसहरू आज चिल्लो गाडीमा हिँड्छन्। उनीहरू यसो कहिलेकाहीँ फोटो खिचाउँछन्, वर्षमा एक दुई पटक चाहिँ यस्ता समस्या भएका साथीहरूसँग फोटो खिचाउँछन्, म काम गरिरहेको छु भन्छन्, विदेशबाट प्रोजेक्ट ल्याउँछन्, होइन? उनीहरूले काठमाडौँमा घर बनाएका छन्, सम्पत्ति चाहिँ अथाह कमाएका छन्। नेताको मात्र सम्पत्ति सार्वजनिक गर्ने होइन, अब यस्ता सङ्घ संस्थामा काम गर्ने साथीहरूको पनि चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो अर्को माग हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेट्न खोजिरहेको छु। मैले आएदेखि नै भेट्न खोजेको। धेरै साथीले भन्नुहुन्थ्यो यो सपना मात्रै पुरा हुँदैन भन्नुहुन्थ्यो। मलाई लाग्थ्यो बालेन्द्र शाहले जनतालाई नभेटे कसलाई भेट्छन्, अवश्य भेट्छन्, म भेटेर देखाइदिन्छु भन्ने लागेको थियो। म भेट्नको लागि प्रयास पनि गरेँ मैले, तर सम्भव भएन। उहाँलाई के भन्नु मन थियो भने बालेन्द्र शाहजी ठिक छ, हजुरले काठमाडौँको सरसफाइलाई ध्यानमा राखेर सडक पेटीमा बस्ने चाहिँ ठेला व्यवसायलाई हटाउनु भयो। उहाँहरू अधिकांश साथीहरू विदेश जानुभयो होला, कतिपय गाउँमा फर्केर कृषि पेसामा लाग्नुभयो होला, खसी पालन गर्न थाल्नुभयो होला, सुँगुर पालन गर्न थाल्नुभयो होला, अर्को पेसा गर्न थाल्नुभयो होला। अब यो ठाउँमा चाहिँ सटर बनाइदिनुहोस्, यो ठाउँमा चाहिँ एउटा केही व्यवसायको लागि सार्वजनिक ठाउँ बनाउनुहोस्, यसले महानगरपालिकालाई पनि फाइदा हुन्छ। त्यहाँ हाम्रा दृष्टिविहीन भएका साथीहरूलाई कम्तीमा 2000 घर परिवारलाई सेटल गर्न मिल्छ। त्यो ठाउँमा चाहिँ यस्ता व्यक्तिहरूलाई ठाउँ दिनुहोस्, हाम्रा साथीहरू कम्तीमा रोजगार हुन्छन्। चाहिँ म त्यो पार्टीको कार्यकर्ता त होइन, यद्यपि जसरी हर्क साम्पाङ यो देशलाई माया गर्नुहुन्छ होइन, जसरी तपाईँको चाहिँ रवि लामिछाने निष्कलङ्कित व्यक्ति हुन्, त्यसरी नै केपी ओली पनि देशलाई माया गर्ने, देश जोगाउने व्यक्ति भन्ने लागेको हुनाले उहाँलाई मैले एउटा नेपालको सबैभन्दा ठुलो म्याप पनि दिएको थिएँ क्या। अनि त्यो चस्मा पनि तिनै छोडियो, उहाँले पुरा गर्छु भन्नुभएको छ, सरकारलाई देखाउनै पर्दैन, नेकपा एमाले छ तपाईँहरूको मागसँग भन्नुभएको छ, त्यही भएर हामी खुसी छौँ। मलाई हर्क साम्पाङ राष्ट्रवादी लाग्छ यार, हर्क साम्पाङले राजनीति गरेको मलाई दिगो लाग्छ। हर्क साम्पाङको पार्टी रहला नरहला, हर्क साम्पाङ यो देशमा रहलान् नरहलान्, तर कम्तीमा उनले रोपेका ती बिरुवाहरू त सधैँ रहन्छन् नि। त्यो दिगो राजनीति हो, कहिल्यै नसकिने राजनीति हो। मैले भनिरहँदा केपी शर्मा ओली यो देशको भूगोलको लागि बोल्ने एक मात्र राष्ट्रनेता हुन्। चीन र रुस जस्ता बडेमानका राष्ट्रहरूले पत्याएर बीचमा राखेर त्यो किसिमको गरिमा, त्यो किसिमको चाहिँ उच्च सम्मान नेपाललाई दिएको हुन्, त्यो केपी शर्मा ओलीकै पालामा भएको हो। हर्क साम्पाङले ल्याइदिएको पानी बिहान बेलुका खाएर विरोध गर्ने कस्तो किसिमको हाम्रो मानसिकता हो? केपी ओलीले बनाइदिएको सुरुङभित्र छिरेर केपी ओलीकै विरोध गर्ने कस्तो हाम्रो मानसिकता हो? कस्तो अचम्म हो तपाईँको। बिचरा महावीर पुन, आज उनको त्यो सपना अब कता पुग्ने हो थाहा छैन। उनलाई इतिहासका असफल शिक्षा मन्त्रीहरू मध्येको लाइनमा दर्ज गर्ने स्थिति भयो क्या। त्यो लाइनमा पो उहाँ पर्नुहुन्छ कि भन्ने हामीलाई चिन्ता। आँखा भन्ने चिज चाहिँ यस्तो हो कि यो कसैको पनि आफ्नो व्यक्तिगत सम्पत्ति होइन क्या, यो सधैँ सदाबार मसँग रहन्छ भनेर आँखा स्वस्थ भएका साथीहरूले पनि घमण्ड नगर्नु। यी मेरा चाहिँ दृष्टिबिनको पक्षमा जुन पार्टीले हिम्मत गर्छ, जसले यसलाई पुरा गर्छु भनेर चाहिँ तपाईँको देखाउँछ, मेरो सम्मान त्यसैलाई मलाई लानु पर्दैन। तर कुनै पनि एउटा दृष्टिबिनलाई तिमीलाई एक नम्बर समानुपातिकमा एक नम्बरमा राखेर लान्छु, तर तिमीलाई लाँदिनँ, तिम्रो अर्को तिमीभन्दा बढी क्षमता भएको मान्छेलाई लान्छौँ र तिमीहरूका समस्याहरू हामी पुरा गर्छौँ भनेर कुन पार्टीले भन्दो रहेछ, त्यो पार्टीको साधारण सदस्य भएर म आजीवन त्यो पार्टी कहिले पनि छोड्दिनँ। अर्को अवसर आयो भन्दैमा छोड्दिनँ, म अवसरवादमा विश्वास गर्दिनँ। नेतृत्वले भन्छ भने म त्यो पार्टीको रुखको बोक्रामा पनि भोट हाल्छु।
ल जीवनजी स्वागत छ है।
ल विशेष धन्यवाद छ किशोरजी, लामो समयपछि भेट भएको छ, सन्चै छौँ नि हामी?
म सन्चै छु। तपाईँको के छ? काठमाडौँ आएपछि निकै दौडधुप बढिरहेको छ।
हजुर।
खास यो मिडियाहरूतिर त देखिरहेको छु होइन, ठुलो चस्मा लिएर आउनुभएको छ। खास गरी दृष्टिविहीन साथीहरूको लागि अब राज्य हुनुपर्छ, सरकारले ध्यान दिनुपर्छ भनेर जुन मुद्दा उठाएर आउनुभएको छ नि, त्यहाँबाट जाउँ न।
होइन, यो राज्यले चाहिँ र यहाँका अभियन्ताहरूले समयको जागरण सँगसँगै सडकमा रहेका कुकुरहरूलाई देखे, सडकका भुसिया कुकुरहरूलाई समेत उद्धार गरिसके। तर दृष्टिविहीन भएका व्यक्तिहरू जसले राम्रोसँग पढेका छन्, ब्याचलर पास गरेका छन्, मास्टर डिग्री हासिल गरेका छन्, हो उनीहरू चाहिँ दैनानुदिन सडकमा बढिरहेछन्। हिजो भुसिया कुकुरहरू सडकमा हुँदा सडक बडो सुरक्षित थियो, आनन्दले भुक्न पाउँथे। तर आज सडक असुरक्षित छ।
तर हाम्रा साथीहरू सडकमा बस्न बाध्य छन्। यो देखिसके पश्चात चाहिँ अब केही गर्नुपर्छ है। यो राज्यले कुकुर चाहिँ देख्यो सडकमा, तर दृष्टिविहीन साथीहरूलाई किन देखेन, मान्छेलाई किन देखेन भनेर अलिकति राज्यले मजाले देख्न सकोस् भनेर ठुलो चस्मा लिएर आएको कि किशोरजी।
त्यो चस्मा लिएर तपाईँ कहाँ कहाँ पुग्नुभयो?
त्यो चस्मा लिएर म सिंहदरबार अगाडि पनि पुगेँ। त्यो चस्मा लिएर म चाहिँ विभिन्न राजनीतिक दलका नेतृत्वलाई भेट्न जाने क्रममा हाम्रो सम्माननीय महामहिम कमरेड श्री केपी शर्मा ओलीज्यूसँग पनि गएँ यस्तो परिस्थितिमा, र अन्य धेरै राजनीतिज्ञहरूलाई भेटाएँ मैले, सबैलाई मैले देखाएँ। अन्त्यमा धरानका मेयर हर्क साम्पाङज्यूलाई पनि गएर भेट्छु।
जस्तो सरकारलाई भेट्न आउनुभएको होइन, जुन चस्मा लिएर आउनुभयो, सरकारलाई भेटिसके पछाडि के छ त? जुन माग थियो त्यो माग पुरा हुने कतिको सम्भावना छ?
यो माग त हेर्नुहोस्, चुड्कीको भरमा पुरा गर्न सकिने मागहरू छन्। इच्छा शक्ति जाग्दा तुरुन्तै सम्बोधन गर्न सकिन्छ। राज्यका निकायहरूले अलिकति होमवर्क गर्नुपर्छ, अलिकति समन्वय गर्नुपर्छ, अलिकति संवाद गर्नुपर्छ, चाँडै हल गर्न सकिन्छ। जसरी अगाडि राखेको पानी पिउन जति सजिलो छ यो पानी चाहिँ खोलेर पिउन हो, त्यति नै सजिला मागहरू लिएर आएका छौँ। हामी त राज्यलाई माग्न होइन, राज्यलाई सघाउन आएका छौँ। राज्यको ढुकुटी शिथिल भइसक्यो। 36 लाख व्यक्तिहरूलाई सामाजिक सुरक्षा अन्तर्गत भत्ता बाँडेको कारणले गर्दा मेरो राज्यको ढुकुटी एकदम तहसनहस भइसकेको छ। यो राज्यको ढुकुटीलाई उकास्नुपर्छ। हामी काम गर्छौँ, काम गरेर राज्यलाई सघाउँछौँ, तर काम गर्ने क्षेत्रहरू यी क्षेत्रहरू हुन्, यी क्षेत्रहरूमा हामीलाई काम गर्न दिनुपर्छ भनेर आएको हो क्या।
जस्तै मागहरू के के हो सर, त्यो पनि भनिदिनु न।
15वटा मागहरू छन् होइन, बडो सजिलो मागहरू छन्। र पहिलो माग चाहिँ के छ भन्दा तपाईँको पशुपतिनाथ लगायतका अन्य देशका विभिन्न मठ मन्दिरका प्राङ्गणहरूमा जति पनि फुल पूजा सामग्रीहरू चाहिँ बिक्री वितरण गरिन्छ, त्यो ठाउँमा चाहिँ 15-20 लाख रुपियाँ घुस नखुवाएसम्म, नेताको आफन्त नभएसम्म, उच्च पदस्थ व्यापारी नभएसम्म त्यो ठाउँमा ठाउँ पाइँदैन। यस्ता ठाउँहरूमा चाहिँ कम्तीमा दृष्टिविहीन भएका व्यक्तिलाई नै दिउँ। उनीहरूलाई दिन सकिँदैन भने पनि उनीहरूका बुवालाई, आमालाई, श्रीमतीलाई, उनीहरूका घर परिवारलाई काम गर्न दिउँ। उनीहरूले राज्यलाई ट्याक्स बुझाउँछन्, त्यहाँ जति अरूले बुझाइरहेछन् त्यति नै बुझाउँछन्, तर हाम्रा साथीहरूलाई पनि कम्तीमा 15-20% त्यस्ता ठाउँहरूमा अवसर दिइयो भने राम्रो हुन्छ, आर्थिक रूपले समृद्धि हुन्छ, यो गर्न सकिने ठाउँ हो भनेर यो पहिलो माग यो छ। दोस्रो माग चाहिँ देशका 753वटा पालिकाहरूमा जति पनि क्यान्टिनहरू छन् नि, ती क्यान्टिनमा पनि हाम्रा दृष्टिविहीन भएका साथी या त अपाङ्गता भएका साथीहरूलाई त्यहाँ काम गर्न दिनु पर्यो। त्यस्तै गरी एयरपोर्ट, बस पार्क, राज्यले लगाउने विभिन्न किसिमका जे जति चाहिँ भाडामा लाउने ठाउँहरू हुन्छन्, सार्वजनिक बजारहरू, ती ठाउँहरूमा पनि ठाउँ दिनु पर्यो। हाम्रा दृष्टिविहीन साथीहरूमा कोही व्यापारी भएको देख्न पाइयोस्, कोही उद्योगी भएको देख्न पाइयोस्। जब आर्थिक रूपले समृद्धि हुन्छ नि, त्यसपछि सुरक्षा हुन्छ। सुरक्षित भइसके पश्चात सबै कुरा ठिक हुन्छ। धेरै हाम्रा दृष्टिविहीन साथीहरूको चाहिँ लभ पर्ने, माया चाहिँ एउटा हुने, त्यो सम्बन्ध बन्ने कलेजमा पछि ती साथीहरूले छोडेर जान्छन्। केटी साथीहरू किन छोड्छन् त भन्दा यो त विदेश जान पनि सक्दैन, योसँग मेरो भावना मिल्छ, विचार मिल्छ, यो राम्रो मान्छे छ, सबै कुराले ठिक छ, तर भोलि त यो त सडकमा जाने हो, म त पढाइ पुरा गरिसकेपछि जागिर खान सकिनँ भने केही न केही त गर्छु, यसले त काम गर्न सक्दैन भन्ने त्यो मनोभावना छ क्या। भन्दा हामी सुरक्षित हुनु पर्यो। यदि हामी मान्छे हौँ भनेदेखि कुकुरलाई सुरक्षित गरिसक्यो यार, हामीलाई पनि सुरक्षित गर न भनेर मात्रै राज्यलाई भन्नको लागि आएको। अनि तपाईँहरूको जस्तो सङ्घ संस्था छ त भन्ने प्रश्न उठ्छ, मैले काटिहालेँ, यो म दिइरहेको छु। हाम्रा सङ्घ संस्थाका प्रतिनिधिहरू भ्रष्ट छन्। हाम्रा सङ्घ संस्थाका साथीहरू जसले अपाङ्गता सम्बन्धी म दृष्टिविहीनको लागि काम गर्छु भनेर संस्था खोलेका छन्, जसले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि हातखुट्टा नचल्नेको लागि काम गर्छु भनेर संस्था खोलेका छन्, ती मानिसहरू आज चिल्लो गाडीमा हिँड्छन्। उनीहरू यसो कहिलेकाहीँ फोटो खिचाउँछन्, वर्षमा एक दुई पटक चाहिँ यस्ता समस्या भएका साथीहरूसँग फोटो खिचाउँछन्, म काम गरिरहेको छु भन्छन्, विदेशबाट प्रोजेक्ट ल्याउँछन् होइन, उनीहरूले काठमाडौँमा घर बनाएका छन्, सम्पत्ति चाहिँ अथाह कमाएका छन्। नेताको मात्र सम्पत्ति सार्वजनिक गर्ने होइन, अब यस्ता सङ्घ संस्थामा काम गर्ने साथीहरूको पनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो अर्को माग हो। हाम्रो यस्ता धेरै मागहरू छन्, जस्तै अर्को पनि सुनाउँछु तपाईँलाई, मागको सन्दर्भमा राखिरहँदा 15वटा त भन्न सकिन्न होला, बिचबिचमा राख्दै जानुपर्छ। एउटा बडो महत्त्वपूर्ण माग छ। किशोर चाहिँ यहाँदेखि उर्लाबारी जानु पऱ्यो भनेदेखि नाइट बसमा चढेर आनन्दले जानुहुन्छ, बडो मजाले जानुहुन्छ होइन। तर हाम्रा धेरै दृष्टिविहीन भएका साथीहरू चाहिँ पानी नै नखाइ जानु हुँदो रहेछ क्या। मैले बुझेँ किन यस्तो गरेको, किन पानी नखाइकन हिँडेको भनेको बाटोमा पिसाब फेर्नुपर्छ, शौचालय जानुपर्छ, बरु त्योभन्दा त पानी नै नखाइ जाने नि। अनि बसवालालाई भन्दा भइहाल्छ त, त्यहाँनिर चाहिँ सहकर्मी साथीहरू हुन्छन्, बसका साथीहरू हुन्छन्, उहाँहरूलाई भन्दा हुँदैन, सहचालकहरूलाई भनेको उनीहरूले यहाँदेखि यता यसरी सिधा जानु अगाडि छ भन्छन्। त्यो अगाडि कता हो कता नि यार, भरे गाडी छुट्छ, नम्बर देखिँदैन गाडीको, आफ्नो गाडी कुन हो थाहा हुँदैन भनेर त्यसरी चिन्ता गर्दो रहेछन्। अब मेरो भनाइ के हो भने ठिक छ, केटाहरू त गइरहेछन् नि त आँखा नदेखे पनि, दुःख पाएर पनि गइरहेछन्, ठिक छ, पानी नखाएर पनि गइरहेछन्, राम्रो कुरा। तर यहाँदेखि कर्णाली जानु पर्यो भने हाम्रो रमेश प्रसाईको श्रीमती जो नन्दा सिंह हुनुहुन्छ, उहाँको त कर्णाली हो नि त आफ्नो घर त होइन। यहाँदेखि ताप्लेजुङ जानु पर्यो भने मेरो साथी रमेश प्रसाई त्यो त टाढाको यात्रा हो नि। गर्भवती चाहिँ दृष्टिविहीन महिलाहरू, अपाङ्गता भएका महिलाहरू बसमा 28-30 घन्टाको बाटो पानी नै नखाइकन कसरी जान्छन्? हामीभित्र मानवता छ, राज्यले मानवता चाहिँ को भावना राख्छ भनेदेखि अब कम्तीमा निःशुल्क केही पनि चाहिएको छैन। हवाई भाडामा 50 लाख रुपियाँ खर्च गरेर एउटा बस किनेको बस व्यवसायले 50% हामीलाई छुट दिएर गाडीमा हिँडाउन सक्छ, हिँडाइरहेछ, तर हामी पुरै तिर्छौँ, हामी छुट पनि माग्दैनौँ, धेरै साथीले माग्नुहुन्न। अति आवश्यक पऱ्यो भने मात्रै हामी छुट लिन चाहन्छौँ। सकेसम्म निःशुल्क केही पनि नलिउने भन्ने भावना हुन्छ क्या हाम्रा दृष्टिविहीन साथीहरूमा पनि। तर अर्बौँ रुपियाँ खर्च गरेर किनेको त्यो हवाई जहाजमा चाहिँ हाम्रा साथीहरूलाई 50% छुट किन नदिने, कम्तीमा पानी खाएर यात्रा त गर्न पाउँथे भन्ने भएको नि। हामीलाई कुनै चाहिँ हामी चाहिँ नेपाली सेनामा भर्ना गर्नु पऱ्यो दृष्टिविहीनलाई, हामी पनि डक्टर बन्न पाउनु पऱ्यो, हामी पनि गाडी चलाउँछौँ, यत्रो 6 लेनको बाटो बनाएको छ, यति ठुल्ठुलो बाटो फराकिलो बनाएको छ, अर्बौँ रुपियाँ खर्च गरेर मैले चाहिँ गाडी चलाउन नपाउने त भनेको छैनौँ नि। रकेट साइन्सको माग लिएर आएको होइन, बाँच्न पाउनु पऱ्यो है भन्ने मात्रै माग लिएर आएको। यो राज्यले सुनिदिनु पऱ्यो भनेको किशोरजी।
सामान्य छ नि होइन माग त।
कति सामान्य छ, सजिलो छैन यति पुरा गर्नको लागि। एउटा नगरपालिका त्यस्तो होस् क्या यो देशमा, एउटा पालिका त्यस्तो होस् जहाँ बस्ने दृष्टिविहीनले ब्याचलर्स पास गरेको छ नि, भाइ आइज वडामा जागिर खा यार, त कम्तीमा फोन उठा, फोन उठाइदिए, पालिकामा आज के काम छ भनेर फोन उठा, कृषकहरूलाई यो यो कार्यक्रम आएको छ आउनु भनेर चाहिँ बोला होइन, अब जो मेयर साहब हुनुहुन्छ हुनुहुन्न भनेर जानकारी दिए, त्यति काम त गर्न सकिन्छ त हौ। चाहनु पऱ्यो क्या, केही समस्या छैन, हामीलाई व्यवस्थापन गर्न सक्छन् राज्यले चाह्यो भने। हामी साउदी कतारमा गएर बेल्चा हान्न सक्ने भइदिएको भए, आज चाहिँ तपाईँको चाहिँ यो नगरपालिकामा बिहान बेलुका कुदेर चिया बेच्न पाइदिएको भए हामी सक्थ्यौँ नि, गर्न सक्थ्यौँ सजिलो। हामी यसरी चाहिँ पराउनै पर्दैन थियो नि तपाईँको पोडकास्टमा आएर।
त्यही त, जस्तो तपाईँको मागहरू सुन्दा त राज्य अथवा भनौँ अभिभावक भएको आभास गर्न पाइयोस् होइन, त्यति त हो।
म त्यति हो, मैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेट्न खोजिरहेको छु। मैले आएदेखि नै भेट्न खोजेको। धेरै साथीले भन्नुहुन्थ्यो यो सपना मात्रै पुरा हुँदैन भन्नुहुन्थ्यो। मलाई लाग्थ्यो बालेन्द्र शाहले जनतालाई नभेटे कसलाई भेट्छन्, अवश्य भेट्छन्, म भेटेर देखाइदिन्छु भन्ने लागेको थियो। म भेट्नको लागि प्रयास पनि गरेँ मैले, तर सम्भव भएन। उहाँलाई के भन्नु मन थियो भने बालेन्द्र शाहजी ठिक छ, हजुरले काठमाडौँको सरसफाइलाई ध्यानमा राखेर सडक पेटीमा बस्ने चाहिँ ठेला व्यवसायलाई हटाउनु भयो, उहाँहरू अधिकांश साथीहरू विदेश जानुभयो होला, कतिपय गाउँमा फर्केर कृषि पेसामा लाग्नुभयो होला, खसी पालन गर्न थाल्नुभयो होला, सुँगुर पालन गर्न थाल्नुभयो होला, अर्को पेसा गर्न थाल्नुभयो होला। अब यो ठाउँमा चाहिँ सटर बनाइदिनुहोस्, यो ठाउँमा चाहिँ एउटा केही व्यवसायको लागि सार्वजनिक ठाउँ बनाउनुहोस्, यसले महानगरपालिकालाई पनि फाइदा हुन्छ। त्यहाँ हाम्रा दृष्टिविहीन भएका साथीहरूलाई कम्तीमा 2000 घर परिवारलाई सेटल गर्न मिल्छ। त्यो ठाउँमा चाहिँ यस्ता व्यक्तिहरूलाई ठाउँ दिनुहोस्, हाम्रा साथीहरू कम्तीमा रोजगार हुन्छन्। सडकमा बस्ने साथीहरूलाई दिनुहोस्, उहाँका श्रीमती देख्ने हुन्छन्, उहाँहरूका चाहिँ बुवा आमा चाहिँ आँखा देख्ने हुन्छन्, उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, राज्य महानगरपालिकालाई ट्याक्स पनि बुझाउनुहुन्छ, कति राम्रो हुन्छ बालेन्द्रजी भनेर एउटा सुझाव दिन मन थियो। गाह्रो रहेछ बालेन्द्र, हामीलाई अहिले सम्भवतः दृष्टिविहीन भनेपछि अलिकति घिन पनि लाग्यो होला, किनकि त्यस्ता ठुल्ठुला मान्छेलाई त भेट्न नचाहने, हाम्रा चाहिँ धुलै धुला भएका शरीरसँग हात मिलाउन, हाम्रो चाहिँ यस्तो फोहोरी मान्छेहरूसँग हात मिलाउन अप्ठ्यारो पनि महसुस भयो होला उहाँलाई।
भेट्न सकिएन।
तर हामी टाढैबाट बालेन्द्र शाहले सुन्ने गरी ठुलो आवाजमा भन्थ्यौँ, बालेन्द्र शाहजी तपाईँ पर बस्नुहोस्, म परैबाट हजुरलाई कुरा राख्छु भनेर यी कुराहरू दिन्थेँ क्या। कम्तीमा बालेन्द्र शाहले मानवताको यति काम चाहिँ गर्न सक्नुहुन्थ्यो। र यही काम चाहिँ यदि 753 पालिकाका मेयरहरूले, वडाध्यक्षले हेरिराख्नु भएको छ भने गरिदिनुहोस् प्लिज। तपाईँको घरको एउटा दृष्टिविहीन काठमाडौँमा आएर गीत गाउँदैछ भने तपाईँ असफल जनप्रतिनिधि हो भन्नुपर्छ होइन? यदि त
भन्नुपर्छ नि।
भन्नुपर्छ।
जस्तो बालेन शाहलाई भेट्न प्रयास गरियो सकिएन भन्नुभयो, के छ उहाँसम्म यो कुरा पुगेको थियो अथवा उहाँको कोही प्रतिनिधि?
नाम भन्दिनँ, सचिवालयका साथीलाई भनिएको थियो हामी समय मिलाउँछौँ, उहाँ व्यस्त हुनुहुन्छ भन्ने कुरा भयो। त्यसपछि यो छोडेर जानुहोस् भन्ने भयो। मलाई त्यो छोडेर जानै मन लागेन क्या, किनकि त्यो डस्टबिनमा फाल्नको लागि कम्तीमा 3 पेज लामो चाहिँ आइडिया चाहिँ समस्या पहिचान र समाधान पत्र, त्यो काठमाडौँमा 10 रुपियाँ गोटा लिँदो रहेछ, 30 रुपियाँ मलाई डस्टबिनमा फाल्नै मन लागेन क्या। भेटेर दिनु थियो, म कम्तीमा बालेन्द्र शाहलाई भेटेँ भनेर म फोटो पनि खिचेर हाल्दैन थिएँ क्या। हाम्रो अब चाहिँ कदसँग उहाँहरूलाई यदि त्यो सुइटेबल हुँदैन थियो भने म जस्ट भेटेर दिन्थेँ, जान्थेँ, त्यति मात्रै हो।
जस्तो तपाईँले सरकारको प्रतिनिधि होइन, सूचना तथा सञ्चार मन्त्री जगदीश खरेललाई भेट्नुभयो, मैले सञ्जालमा देखेको थिएँ होइन, उहाँको के रह्यो त धारणा?
भेटियो।
उहाँले त्यो भिडियोमा पनि भन्नुभएको छ र अफेरमा उहाँसँग निकै लामो कुरा पनि भयो। त्यो भिडियोमा चाहिँ रमेशजीले मात्रै कुरा गर्नुभयो। उहाँले यी मागहरू त तपाईँहरूको माग होइन नि, यो त सबैको माग हो, यो त मानवतासँग जोडिएको कुरा हो। यति सानो कुरा त राज्यले चाहे भने गर्न सक्छ। हामी केही न केही 15वटा बुँदा त नसकौँला, कतिपय त स्थानीय पालिकाले गर्नुपर्ने चिजहरू पनि छन् यहाँनिर है, तर सङ्घीय सरकारले गर्न मिल्ने जति, ऐनले गर्न चाहिँ दिने जति चाहिँ हामी गर्छौँ, तपाईँहरू पर्खिनुहोस्, पुरा हुन्छ भन्नुभएको छ। हामी आशावादी छौँ। प्रत्येक पटक चाहिँ सरकारको बैठक बसिसके पश्चात जुन प्रवक्ताले सुनाउनुहुन्छ के के भयो भनेर, त्यति बेला हामी सुनिरहेछौँ हाम्रोमा कहिले पुरा हुन्छ भनेर।
फेरि तपाईँहरू त खास गरी प्रधानमन्त्रीलाई नै भेट्नु भनेर आउनुभएको थियो, उहाँको पनि समय मिलेन कि के हो?
गाह्रो रहेछ। त्यही भएर त यो राज्यले चाहिँ काठमाडौँ बाहिर पनि नेपाल छ है, यो काठमाडौँ बाहिर पनि 6 लाख अपाङ्गता भएका व्यक्तिहरू बस्छन्, 51% महिलाहरू बस्छन्, तिनीहरूले देखोस् भनेर त्यो ठुलो चस्मा राज्यलाई दिन ल्याइएको थियो। त्यो त्यस्तै भयो। काठमाडौँले देख्दैन क्या सर किशोरजी, जस्तै काठमाडौँले देख्ने भएको भए तपाईँ उर्लाबारीबाटै राम्रोसँग चाहिँ काम गरिराख्नु भएको थियो, काठमाडौँले सुनेन नि त। लास्टमा काठमाडौँ नै आएर तपाईँले चाहिँ सिङ्गो नेपाललाई आफ्नो आवाजहरू दिइराख्नु भएको छ, यत्रो चाहिँ जुझारो भएर चाहिँ काम गरिराख्नु भएको छ भन्दा काठमाडौँ नै आउनु पर्ने रहेछ। म पनि धरान बस्न खोजिरहेको छु, धरानमै टिक्नुपर्छ, किनकि 17 वर्ष मैले धरानको पानी खाएको छु, त्यहाँको प्रत्येक बोट बिरुवाले मलाई चिने जस्तो लाग्छ, म त्यहीँ नै बस्न कोसिस गरिरहेको छु, तर खै सम्भव होला जस्तो छैन। म पनि यही धुलाममै काठमाडौँमा आउन बाध्य हुन्छु कि भन्ने बडो चिन्ता छ।
त्यो त त्यही हो नि, रहर त कहाँ छ र होइन। अब काम गर्नकै लागि त हो तपाईँ हामी आउने। अब विगतमा जस्तो तपाईँ रमेश प्रसाईजी होइन, धरानमा त्यो एफएममा काम गरेको होइन, एक किसिमको समसामयिक विषयमा बोलेको, त्यो सबै हुँदाहुँदै अब रमेशजी काठमाडौँ आउनु पर्यो। अब परिस्थितिले मलाई पनि काठमाडौँ ल्यायो, भोलि सम्भवतः तपाईँलाई पनि काठमाडौँ ल्याउने छ।
सकेसम्म धरानै बसौँ भन्ने छ, धरानै बस्छु भन्ने छ, सम्भव भएन नि त आउनुपर्छ। म अन्तिम कोसिस गर्दैछु, म त्यो 17 वर्ष बसेको धरानलाई छोड्न चाहन्न, मेरो बाध्यताले आउनुपर्ने होला काठमाडौँ, त्यो पनि नहोस् भन्ने प्रतीक्षामा छु म।
जस्तो त्यो चस्मा नि अब लिएर आउनुभयो सिंहदरबार अगाडिसम्म त त्यो पुग्यो होला, त्यहाँ पछाडि त्यो चस्मा कहाँ छ? अब खोजी गरौँ न, चस्मा कहाँ छ?
त्यो चस्मा चाहिँ हामीले सबैलाई देखायौँ, नेतृत्वलाई, विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि हामीले देखायौँ, किनकि भोलि सरकारमा जाने उनीहरू नै हुन्। जेनजीलाई चाहिँ देखाउन पाइएन, किनकि जेनजीको प्रतिनिधि नै को हामीलाई थाहा भएन। यद्यपि हामी जेनजीलाई पनि देखाउन चाहन्थ्यौँ र हामी केपी शर्मा ओली जो महामहिम कमरेड हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष, उहाँलाई यो कन्सेप्टको बारेमा भन्यौँ। नेकपा एमाले यत्रो लामो समय चाहिँ देशमा राजनीति गरिसक्यो, आजसम्म एक नम्बर कोटामा कोही पनि चाहिँ दृष्टिविहीनहरूले प्रतिनिधित्व चाहिँ गर्न पाएको छैनन् संसदमा। अहिले एकजना त हुनुहुन्छ, तर उहाँ चाहिँ अब वैज्ञानिक हो, उहाँले आफ्नै विज्ञताका बारेमा मात्रै बोल्नुहुन्छ, हाम्रै क्षेत्रको बारेमा बोल्ने मान्छे पनि चाहियो भनेर हामीले उहाँलाई भन्यौँ। र सरकारले हामी यो माग चाहिँ बुझाउनको लागि आएको छौँ भन्दा उहाँले यो यिनै राख्नुहोस्, चस्मा यिनै राख्नुहोस्, तपाईँहरूको माग नेकपा एमाले पुरा गर्छ, चिन्ता नगर्नुहोस् भन्नुभयो। र उहाँलाई चाहिँ एउटा राष्ट्रवादी नेता भन्ने लाग्छ मलाई, चाहिँ म त्यो पार्टीको कार्यकर्ता त होइन, यद्यपि जसरी हर्क साम्पाङ यो देशलाई माया गर्नुहुन्छ होइन, जसरी तपाईँको चाहिँ रवि लामिछाने निष्कलङ्कित व्यक्ति हुन्, त्यसरी नै केपी ओली पनि देशलाई माया गर्ने, देश जोगाउने व्यक्ति भन्ने लागेको हुनाले उहाँलाई मैले एउटा नेपालको सबैभन्दा ठुलो म्याप पनि दिएको थिएँ क्या। अनि त्यो चस्मा पनि तिनै छोडियो, उहाँले पुरा गर्छु भन्नुभएको छ, सरकारलाई देखाउनै पर्दैन, नेकपा एमाले छ तपाईँहरूको मागसँग भन्नुभएको छ, त्यही भएर हामी खुसी छौँ।
अब तपाईँले यति बोल्दै गर्दाखेरि सम्भवतः तपाईँलाई निकै राम्रै गाली आउँछ होला सामाजिक सञ्जालमा। पछिल्लो समय नि यो झोले ट्याग भिराउँदै गर्दा त्यो तपाईँलाई पनि त्यो ट्याग देख्छु कि म, तपाईँ एमालेको झोले हो?
यस्तो हो, एमालेको झोले हुनको लागि त एमालेको कार्यकर्ता हुनुपर्छ होला, त्यसको लागि लेबी तिरेको हुनुपर्छ होला। म सर धरानमा मलाई नेकपा एमालेको कुनै कार्यक्रममा पनि बोलाउँदैनन्, नेकपा एमालेका त्यहाँका स्थानीय कार्यकर्ताले मलाई आफ्नो मान्दैनन्, बरु कङ्ग्रेसजनहरूले बोलाउँछन्, बरु राप्रपाजनहरूले बोलाउँछन्, बरु रासोपाका साथीहरूले खोज्छन् मलाई, तर एमालेका साथीहरूले खोज्दैनन्। किनकि यसो खोजेर हेर्नुहोस्, एमालेका स्थानीय नेताहरूको जुन जुन मैले अन्तर्वार्ता गरेको छु नि, मसँग त अन्तर्वार्ता दिन पनि त्यति धेरै मान्दैनन् क्या, भन्दा म एमालेको कार्यकर्ता होइन। तर यो देशमा यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भयो सर, तपाईँलाई मैले राम्रो भन्नुपर्ने छ, किशोर श्रेष्ठ राम्रो भन्नको लागि टिकाराम यात्रीलाई नराम्रो भन्नै पर्ने, टिकाराम यात्रीलाई राम्रो भन्नुपर्छ भने मैले किशोर श्रेष्ठलाई नराम्रो भन्नै पर्ने। ए बाबा, मलाई हर्क साम्पाङ राष्ट्रवादी लाग्छ यार, हर्क साम्पाङले राजनीति गरेको मलाई दिगो लाग्छ, हर्क साम्पाङको पार्टी रहला नरहला, हर्क साम्पाङ यो देशमा रहलान् नरहलान्, तर कम्तीमा उनले रोपेका ती बिरुवाहरू त सधैँ रहन्छन् नि। त्यो दिगो राजनीति हो, कहिल्यै नसकिने राजनीति हो। मैले भनिरहँदा केपी शर्मा ओली यो देशको भूगोलको लागि बोल्ने एक मात्र राष्ट्रनेता हुन्। चीन र रुस जस्ता बढेमानका राष्ट्रहरूले पत्याएर बीचमा राखेर त्यो किसिमको गरिमा, त्यो किसिमको चाहिँ उच्च सम्मान नेपाललाई दिएको हुन्, त्यो केपी शर्मा ओलीकै पालामा भएको हो। नेपालका पत्रकारहरूले, नेपालका चाहिँ बुद्धिजीवीहरूले, जसको बुद्धिजीवी त के भन्ने, 2 MB पनि बुद्धि नभएका साथीलाई बुद्धिजीवी भनिएको छ, तिनीहरूले केपी ओलीलाई नराम्रो भन्यो होलान्, हामीले केपी ओलीको प्रशंसा गऱ्यौँ होला। तर संयुक्त राष्ट्रसङ्घले भर्खरै मात्र एउटा के प्रतिवेदन पेश गरेको छ भने, मैले धेरै ठाउँमा भनेको छु, नेपाल चाहिँ नेपाल जस्तै विकास उन्मुख 10वटा राष्ट्रहरू जो यति बेला तीव्र गतिमा विकास भइरहेका छन् त्यो मध्ये नेपाल 1 नम्बरमा छ। अब नेपाललाई सहायताको आवश्यकता पर्दैन, आधारभूत विकास गर्नको निम्ति चाहिँ नेपाल सक्षम छ भनेर चाहिँ उसले सहयोग कटौती गर्नुपर्छ भन्ने प्रस्ताव पेश गरेको थियो। अब नेपाल विकसित हुँदैछ भनेर संयुक्त राष्ट्रसङ्घले आफ्नो प्रतिवेदनमा भनेको थियो र 2074 सालदेखि 78 सालसम्ममा यो विकास हासिल चाहिँ नेपालले तीव्र गतिमा गरेको भनेको थियो। के त्यति बेला प्रचण्ड प्रधानमन्त्री थिए त? के त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए त? त्यति बेला त केपी शर्मा ओली नै प्रधानमन्त्री थिए नि किशोरजी। गाउँमा यसो याद गर्नुहोस् तपाईँले, आजभन्दा 4-5 वर्ष अगाडि भैँसी आल बस्ने जस्तो चाहिँ पुरै हिलो भएको ठाउँमा अचानक पिच बाटो बन्छ क्या, बनेको छ अहिले। तर मान्छेहरू के भन्छन् भने अहिले नेपाली जनताको चेतना यस्तो भएको छ, यसलाई चाहिँ कन्सपिरेसी थ्योरी भन्छ, यसलाई गोइबल्स थ्योरी पनि भन्छ, किनकि यो चाहिँ गोइबल्स थ्योरीको रूपमा आएको छ। के हुन्छ भने गाउँमा बाटो हिलो छ, मान्छे भैँसी डोर्याउँदै हिँडिरहेको छ, अनि त्यहाँ लडो भनेदेखि के भन्छ भने थुक्क नेताहरूलाई त मार्नुपर्ने, यही हिलोमा गाड्नुपर्ने, त्यो केपी ओली त्यसले देश विकास गरेको यही हो, यो जाब एउटा बाटो त बनाउन सकेको छैन भन्छन्। भोलि सर त्यहाँनिर पिच भन्छ, पिच बाटो बनिसकेपछि के भन्छ थाहा छ? मान्छे हो नि त, धन्यवाद दिँदैन। उसले के भन्छ भने गाउँमा बाटो बनेर के गर्नु, घरमा बस्ने मान्छे छैनन्, सबै विदेशतिर छन् भन्छ। ल ठिक छ, भोलि त्यहाँ उद्योग गरेर चाहिँ त्यहाँ विदेशमा भएका मान्छेलाई बोलाएर रोजगार दियो भने पनि के भन्छ थाहा छ? हामी के भन्छौँ थाहा छ? उद्योग भएर के गर्नु, विदेशको जस्तो सेवा सुविधा छैन भन्छौँ क्या। मान्छे भनेको कहिले पनि चित्त बुझाउन नसक्ने जात हो क्या यो, कहिले यसलाई चित्त बुझाएर सकिँदैन। बरु कुकुरलाई खाना दियो भनेदेखि आनन्दले बस्छ, तर मान्छेलाई जति दिए पनि पुग्दैन क्या सर। यो देशमा अभूतपूर्व विकास भएको छ। 65 सालमा राँको बालेर हिँड्नु पर्थ्यो, अहिले जताततै बिजुली पुगेको छ। भएको कुराहरू त भएको भनौँ न यार, त्यति मात्रै भनेको। मैले केपी शर्मा ओली न मेरो नाता पर्छ, न म एमालेको कार्यकर्ता हो, तर पनि केपी ओलीले गरेको विकास त गरेको भन्नुपर्छ नि। म हर्क साम्पाङको कार्यकर्ता होइन, उनको धेरै आलोचना गर्छन्, तर हर्क साम्पाङले ल्याइदिएको पानी बिहान बेलुका खाएर विरोध गर्ने कस्तो किसिमको हाम्रो मानसिकता हो? केपी ओलीले बनाइदिएको सुरुङभित्र छिरेर केपी ओलीकै विरोध गर्ने कस्तो हाम्रो मानसिकता हो? कस्तो अचम्म हो तपाईँको। क्रिकेट स्टेडियम 300 पहिलाका प्रधानमन्त्री प्रचण्डले पनि लु क्रिकेट मैदान बनाउनुपर्छ है किर्तिपुरको भनेर घोषणा गरे, बनाउन सकेनन्। त्योभन्दा अगाडिका प्रधानमन्त्रीले पनि बनाउनुपर्छ भनेर घोषणा कागजमा गरे, बन्न सकेन। केपी ओली प्रधानमन्त्री भएको दिन पहिलो निर्णय नै चाहिँ टियु क्रिकेट ग्राउन्ड चाहिँ बन्नु पर्यो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै बन्नु पर्यो, त्यो पनि 300 दिनभित्रैमा बन्नु पर्यो भनेर घोषणा गरे। ठेकेदारले 300 दिनमा बनाउन नसक्ने स्थिति भइसकेपछि सम्भवतः नेपालमा पहिलोपटक होला दिनको 2 लाख रुपियाँ पेनल्टी हाने क्या ठेकेदारलाई केपी शर्मा ओलीको पालामा, किन ढिलो बनाइस् भनेर। त्यही पनि केपी शर्मा ओलीले बनाएको त्यो मैदानमा गएर त्यहीँ बसेर ओलीको विरोध गर्ने कस्तो अनौठो, कस्तो मानसिकता, थाहा पाएर पनि नपाए जस्तो गर्नु अपराध केही पनि होइन सर। त्यही भएर म चाहिँ केपी शर्मा ओलीलाई मान्छु भनिरहँदा हर्क साम्पाङलाई गाली गर्न सक्दिनँ, म हर्क साम्पाङलाई मान्छु भनिरहँदा म अर्को चाहिँ बालेन्द्र शाहलाई गाली गर्न सक्दिनँ। राम्रा मान्छेलाई चाहिँ म राम्रो नै भन्छु, जेसुकै होस् ल।
जस्तो अहिले जुन खालको विरोध छ नि होइन, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ त? तपाईँले यत्रो प्रशंसा गर्दै गर्दाखेरि फेरि अहिले त होइन आँखाको तारो भनेको त केपी ओली नै हो।
अहिले त केपी ओलीको बारेमा बोल्दा त जहीँ तहीँ कुटाइ खान सक्ने सम्भावना छ सर, जसले जे पनि गरिदिन सक्छ क्या। तर समस्यामा परेको बेला भाग्ने व्यक्ति चाहिँ वास्तवमा समर्थक हुँदैन। हर्क साम्पाङको हिजो दुनियाँले विरोध गरिरहँदा, दुनियाँ हाम्रो चाहिँ पत्रकार महासङ्घ हर्क साम्पाङ विरुद्ध उत्रिरहँदा म गइनँ क्या, म गइनँ त्यति बेला। हर्क साम्पाङ ठिक छन् भन्ने लाग्थ्यो मलाई, हामी नै सुध्रिनुपर्छ भन्ने लाग्थ्यो मलाई। त्यही भएर यो अप्ठ्यारो परिस्थितिमा म चाहिँ के भन्छु भने केपी शर्मा ओलीले त्यत्रो बालबालिकालाई मारो भन्ने बाहिर भाष्य निर्माण गरिएको छ, सबैले त्यही बुझाइछ। स्कुले विद्यार्थीमाथि गोली हान्ने अपराधी ओली भनिएको छ, तर बिचरा ती आफ्ना छोराछोरी गुमाएका बाबुआमालाई यो लाग्नु स्वाभाविक हो। तर एकपटक संविधान पल्टाएर हेरौँ, नेपालको ऐन हेरौँ, त्यहाँ प्रधानमन्त्रीले कहीँ पनि निर्देशन दिन मिल्दैन क्या। संसद, एयरपोर्ट जस्ता संवेदनशील क्षेत्रहरूमा जब कुनै भिड उत्तेजित भएर प्रवेश गर्छ भने त्यहाँनिर गोली हान्न कसैले पनि आदेश दिनु पर्दैन, त्यसलाई मार्शल सुरक्षा फोर्स भनेर भनिन्छ। त्यसले स्वत आफै स्वचालित रूपमा गोली हान्न सक्छ क्या। त्यो हो भन्दा जेनजी साथीहरूले पनि के बुझ्नुपर्छ भने जेनजीहरू भनेको म सबै होइन, धेरै जेनजीहरू मलाई राम्रो लाग्छ, उहाँहरूसँग राजनीतिक चेतना भए पनि कम्तीमा आइरहेछ, तर कसैले दुरुपयोग पो गरिदिरहेछ कि भन्ने चिन्ता चाहिँ छ। स्वतस्फूर्त रूपमा भित्री मनबाट देश विकास गर्नका लागि लाग्ने जेनजीहरू पनि छन्, तर ती जेनजी त्यसरी लागिरहँदा तिनका नेतृत्व गरिने जो नेतृत्व भनिने जेनजीहरू छन्, यिनीहरू चाहिँ कहाँबाट परिचालित पो भइरहेछन् कि कसैले चलाइ पो रहेछ कि भन्ने लाग्छ क्या। नत्र जेनजीहरूले के भन्छन् भने हामी लोकतन्त्र स्वीकार गर्छौँ भनेका छन् नि त। तर हेर्नुहोस् त, महेश बस्नेत हिजो विराटनगर जाँदा त्यो प्रकारको स्थिति देखियो नि त। त्यो त लोकतन्त्र होइन नि, अदालत छ नि हौ यो देशमा। कि त अदालत भत्काउनु पर्यो, अब हामी जेनजी शासन चलाउँछौँ भन्नु पर्यो, जेनजीले जे भन्छ त्यही हुकुमी शासन हुनु पर्यो, जसरी राणाका पालामा हुन्थ्यो। त्यो पनि जङ्गबहादुरले त ऐनै बनाए, हुकुमी शासन त थियो तर पनि उनले ऐन मार्फत गराउँथे। भन्दा मलाई केपी ओलीमाथि नियोजित ढङ्गबाट नै अन्य पार्टीका जेनजीहरू प्रयोग गरेर यो हमला भइरहेको जस्तो लाग्छ। थाहा छ सबैलाई गोली कसरी हानिन्छ भनेर यो देशमा थाहा छैन, प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन्छ त, तर ओलीसँग त केही गर्दा नसकिने भयो नि त। पाँचवटा दल एक ठाउँमा आएर लड्दा त ओलीलाई लडाउन सकिएन, साधारण सदस्यबाट सडकमा चाहिँ कुकुर जस्तो निकाल्यौँ भनेर उत्सव मनाउँदा त केपी ओलीलाई जनताले यति धेरै विश्वास गरे भनेदेखि अब केपी ओलीलाई यो षड्यन्त्र नगरी त सकिँदैन। कसरी षड्यन्त्र गर्ने त भन्दा जेनजीको नामबाट गर्ने भनेर त्यही पुराना राजनीतिक दलको नेतृत्वले गरेको कदम भन्ने लाग्छ। किनभने त्यो विराटनगरमा महेश बस्नेतमाथि हमला गर्ने त शेखर कोइरालाको कार्यकर्ता भन्ने स्पष्ट भयो नि त। यो अनुहार सम्भवतः जेनजी साथीले रेकी गरिराख्नु भएको हुनसक्छ। तपाईँहरूप्रति त मेरो सम्मान छ, तपाईँहरू निर्दोष हुनुहुन्छ। तपाईँहरूको देश बनाउने सपनालाई एमाले पनि साथ दिनुपर्छ, तपाईँहरूलाई कङ्ग्रेसले पनि साथ दिनुपर्छ, माओवादीले पनि साथ दिनुपर्छ, भएभरका सबै पार्टीले साथ दिनुपर्छ। तर यदि हो तपाईँलाई दुरुपयोग पो गरिरहेछ कि तपाईँले जसलाई मानिराख्नु भएको छ तपाईँको लिडर कहीँ कतैबाट सञ्चालित पो भइरहेछ कि? किनभने यसो सोच्नुहोस् त जेनजी साथीहरू, तपाईँहरू गाउँमा हुनुहुन्छ, के तपाईँ चाहिँ जेनजी होइन? तपाईँ काठमाडौँ आएर 15 दिन बस्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँसँग आर्थिक हैसियत छैन, बोल्न सक्ने क्षमता छ होला तपाईँसँग, राजनीतिक चेत पनि प्रशस्त छ होला जेनजी साथीहरू जो काठमाडौँ बाहिर हुनुहुन्छ। तर तपाईँ काठमाडौँ आउन सक्नुहुन्न, किनकि तपाईँसँग पैसा छैन, काठमाडौँमा बस्न सक्नुहुन्न, 2 दिनमा टाट पल्टेर चाहिँ फर्किनुपर्ने हुन्छ। तर काठमाडौँमा बसेका तपाईँका जेनजी लिडरहरू कसरी बाँचिरहेको छन् भनेर अब तपाईँले प्रश्न गर्नुपर्छ मित्रहरू। म यो भन्न चाहन्छु, म तपाईँहरूको साथमा छु।
तपाईँले अघि भन्नुभयो नि नियोजित ढङ्गले नै केपी ओलीलाई चाहिँ सक्नको लागि लागि परेको छन् भनेर भन्दै गर्दा को को हो त त्यो पनि भनिदिनु न।
पात्रमा जान जरुरी छैन, यो त सबैमा जगजाहेर भएको कुरा हुन्। केपी शर्मा ओलीलाई आज हत्यारा करार गर्न खोजिरहँदा एकपल्ट संविधान पल्टाएर पनि कम्तीमा साथीहरूले सडकमा बसेर जेनजीहरू एकपल्ट हेरे हुन्थ्यो क्या। म चाहिँ त्यो भन्न चाहन्छु। र यो त को को हुन् भन्नु पर्दैन, यहाँ त पुराना राजनीतिक दलहरू नै लागेको छन् भन्ने कुरा त स्पष्ट छ। जेनजी बिचरा हाम्रा जेनजी साथीहरू त मुखडा मात्र हुन्, पुराना पार्टीहरू सहकर्मी स्वयं कङ्ग्रेसका मान्छेहरू लागिरहेछन्। मलाई त्योबाट शङ्का के लाग्छ भने यो जुन दुर्घटना भयो, जुन सिंहदरबार जल्यो, देशमा जेनजी आन्दोलन भयो, त्योभन्दा अगाडिका केही त्यस्ता भेटघाटहरूलाई यसो सम्झनुहोस् त। कहाँको बालेन्द्र शाह, कहाँको पूर्व राष्ट्रपति विद्या भण्डारी, उनीहरूको भेट कसरी भयो? त्यो भेटको उद्देश्य के थियो भनेर कहिले सार्वजनिक भयो? एकपल्ट यसो सम्झिनुहोस् त। विद्यादेवी भण्डारी त नेकपा एमालेको इतर पक्ष हुन् नि त, उनले त आफ्नो राष्ट्रपति पदको समेत गरिमा राख्न खोजेको देखिएन नि त। नेकपा एमालेको सदस्य भएर मेरो राष्ट्रपति कुनै एउटा पार्टीको कार्यकर्ता भएर आउन खोजिरहेको थियो नि त, त्यसलाई त कङ्ग्रेस एमाले रोके। भन्दा बालेन्द्र शाह र विद्यादेवी भण्डारीको भेट के का लागि भएको थियो भनेर त्यो भित्री रहस्य आजसम्म नि आएको छैन। शेखर कोइराला जो नेपाली कङ्ग्रेसको इतर पक्ष थियो, त्यसले वर्तमान तत्कालीन सरकारलाई, केपी शर्मा ओलीको सरकार जो चाहिँ नेपाली कङ्ग्रेसले पनि साथ दिएको थियो, त्यो सरकारलाई लडाउनको निम्ति त धेरै प्रयास गरेको नसकेको हो नि त। भन्दा शेखर कोइराला त्यसपछि यता एमालेका इतर पक्षहरूको जुन बाक्लो भेटघाट भइरहेको थियो नि, त्यो कसरी भएको थियो? जेनजी आन्दोलन हो, हाम्रा जेनजी भाइ बहिनीहरूले देशमा व्याप्त भ्रष्टाचार, देशमा भइरहेको अनियमितता विरुद्ध आन्दोलन गर्नुभएकै उहाँप्रति बडो सम्मान छ। तर यहाँ चाहिँ त्योभन्दा अगाडि भएका यस्ता शङ्कास्पद भेटघाटहरूले पनि घिउ थप्ने काम गर्यो कि, त्यो डिजाइन पो हो कि भन्ने आशंका गर्न पाइने कि नपाइने? यति बोल्दा आक्रमण गर्ने, बोल्न पाउनुपर्छ। यदि त यति बोलिएन भने त्यस युक्रेन हुन्छ। हामी युक्रेन बनाउन चाहँदैनौँ। भिडले कतातिर लाँदो रहेछ, भिडले मान्छेलाई कस्तो बनाइदिँदो रहेछ भन्ने कुरा त हामी महावीर पुनलाई हेरेर पनि महसुस गर्न सक्छौँ। एउटा व्यक्ति चप्पल लगाएर महावीर पुन जस्ता व्यक्ति जसले चप्पल लगाएर यो देशलाई म नवप्रवर्तनसँग जोड्छु, यो देशलाई म बनाउँछु, यो देशलाई म एउटा उद्योगको रूपमा स्थापना गर्छु भनेर किताब बेच्दै हिँडिरहेको मान्छेलाई टपक्कै टिपेर जबरजस्ती यो भिडले ल्याएर शिक्षा मन्त्री बनाइदियो। बिचरा महावीर पुन आज उनको त्यो सपना अब कता पुग्ने हो थाहा छैन। उनलाई इतिहासका असफल शिक्षा मन्त्रीहरू मध्येको लाइनमा दर्ज गर्ने स्थिति भयो क्या। त्यो लाइनमा पो उहाँ पर्नुहुन्छ कि भन्ने हामीलाई चिन्ता छ। भन्दा
भनेको उहाँ बन्नु हुँदैन थियो।
बन्नु हुँदैन थियो। महावीर पुनका आफ्नै सपनाहरू थिए, त्यो सपना पुरा गर्नु पर्थ्यो। महावीर पुन मात्रै होला क्या यो देशमा साँच्चै नै निस्वार्थ मान्छे चाहिँ, नत्र सबैमा केही न केही स्वार्थ छ क्या। हिजो अभियन्ता भन्नेकाहरू हेरौँ त कति स्वार्थी रहेछन्, भक्का भक् पार्टी खोलेर आइरहेको छन् कि छैनन् त। भन्दा यिनीहरूको अभियान त कस्तो रहेछ जनताप्रति त यिनीहरू त राजनीति लगानी पो गरेका रहेछन् त। महावीर पुनले त पार्टी खोलेनन् नि त, शिक्षा मन्त्री बन्छु पनि भनेका थिएनन् उनले। भन्दा जानेको व्यक्तिलाई ठाउँमा लानु पर्यो। हाम्रा धरानका मेयर हर्क साम्पाङ देशको एक तिहाई सम्पत्ति डढेको बेला यो सम्पत्तिलाई म श्रमदानबाट उठाउँछु, यो देशलाई बनाउँछु, खरानी हेर्न सकिनँ भनेर रुँदै काठमाडौँ आउँदा यो काठमाडौँले अपमान गरेर पठाएको होइन। जानेको व्यक्तिलाई चाहिँ नदिने अनि नजानेका व्यक्तिहरूलाई चाहिँ मुखडा बनाउने, त्यसबाट फाइदा लिने क्या। महावीर पुनलाई बनाउँदा महावीर पुन चाहिँ सोझा व्यक्ति छन्, यही हो मौका भनेर म त धेरैले फाइदा पो लिन खोजिरहेछन् कि जस्तो लाग्छ क्या।
ठिक छ, अब यो राजनीतिक कुराहरू फेरि जोड्दै जाउँला होइन।
जोड्दै जाउँला।
जुन उद्देश्यको साथ तपाईँ काठमाडौँ आउनुभएको छ, चस्मा पनि बुझाउनु भयो होइन, अब प्रधानमन्त्रीलाई भेट्ने चाहना थियो त्यो भएन, बालेन शाहलाई पनि भएन होइन, अब सञ्चार मन्त्रीलाई त भेट्नु पनि भयो होइन। जस्तो यो मुद्दा चाहिँ सही उठाउनु भयो, तर अहिले आएर अब यो मुद्दा उठाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यो हुन्छ नि मनैबाट चाहिँ कहिले लागेको?
किशोरजी, आजभन्दा करिब 3 वर्ष अगाडि, झन्डै झन्डै 4 वर्षै भइसक्यो, मेरो आँखा ठिकै थियो। म रमेश प्रसाईजीलाई यताउता लिएर पनि हिँड्न सक्थेँ, आफै स्कुटर चलाउँथेँ, म फिल्ड रिपोर्टिङ पनि गर्थेँ, म फिल्ड रिपोर्टिङमा बडो इन्जोय गर्ने मान्छे, राम्रैसँग सञ्चारकर्म गरिरहेको थिएँ। तर अचानक बेलुका सुतेर बिहान उठ्दा मेरो आँखाको रेटिना डिट्याच भइदियो, यानि कि गयो। बिहान उठ्दा मैले आँखा देखिनँ क्या। मैले आँखा नदेखिसके पछाडि म काठमाडौँ उपचारका लागि आएँ। म धेरै अत्तालिएँ, मेरा धेरै पीडाहरू छन् क्या त्यति बेला। तपाईँलाई मैले धेरै ठाउँमा भनेको छु, तपाईँ कम्प्युटरमा काम गरिरहेको बेला पछाडिबाट झ्याप्प कसैले आँखा बन्द गरिदियो भने एक सेकेन्ड चाहिँ मजा आउँछ, दोस्रो सेकेन्ड एक को हो भनेर प्रश्न गरिन्छ, तेस्रो सेकेन्ड पनि हात हटेन भने हामी अलरेडी हात हटाउँछौँ क्या बल्गर। त्यस्तै भयो मलाई पनि। आँखा देखिरहेको हिँडिरहेको मान्छे अचानक मेरो आँखामा त्यो समस्या भइसके पछाडि म एकदम निसासिएको जस्तो भएँ क्या। म एकपटक चाहिँ हेर्न चाहन्छु भगवान्, अलिकति आँखा हेर्छु नि, म बरु कसैलाई भन्दिनँ, मलाई एकपटक हेर्न दिनुहोस् न भन्थेँ क्या। मुख थुनेको मान्छेलाई म एकपटक चाहिँ श्वास फेर्न पाए हुन्थ्यो जस्तो लाग्छ नि। सिरकले कहिलेकाहीँ ऐठन पर्दा म एकपटक चाहिँ श्वास फेर्छु भनिन्छ नि, हो त्यस्तै गाह्रो भएको थियो क्या मलाई। त्यसपछि उपचारको लागि आएँ डाक्टर रबा थापा, जो तिलगङ्गा आँखा अस्पतालमा हुनुहुन्छ होइन, उहाँले मलाई जीवनै प्रदान गर्नुभएको हो क्या। भाइ चिन्ता नगर्नु, म प्रयास गर्छु, सम्भावना निकै कम छ, तपाईँको आँखा धेरै नै त्यो डिट्याच भइसकेको छ, अलि अगाडि आउनु पर्थ्यो भनेर उहाँले मलाई हौसला दिनुभयो होइन। डाक्टर रबा थापाले मेरो आँखा जस पहिलाको जति भिजन नआए पनि मैले हिँड्न सक्छु, उहाँले मलाई पुनर्जीवन दिनुभयो। उहाँप्रति पहिलोपटक यो पडकास्टबाट म धेरै धेरै धन्यवाद पनि दिन्छु। र त्यति बेला आँखा नदेख्ने भइसके पछाडि टोइलेट जाँदा, लुगा धुँदा, नुहाउँदा जुन प्रकारको पीडा भोग्नु पर्यो, साथीहरूसँग कुरा गर्दा पनि म कता फर्केर कुरा गर्नुपर्ने हो ठ्याक्कै थाहा नहुने है, बडो पीडा, मेरो भविष्य के होला भन्ने मलाई बडो चिन्ता थियो। त्यति बेला मैले मनमा नै भने क्या, यदि मैले मेरो पत्रकारिताबाट कसैलाई अप्ठ्यारो पारेको रहेछु, म साँच्चै नै खराब रहेछु भने ठिक छ, मेरो आँखा फिर्ता नहोस्, तर मैले काहीँ कतै अलिकति पनि राम्रो काम गरेको रहेछु नि भगवान्, मेरो आँखा फिर्ता हुनैपर्छ, हुनैपर्छ, मेरो आँखा फिर्ता होस्। कम्तीमा मैले नदेख्नुको पीडा बुझेको छु। मेरा रमेश प्रसाई जस्ता साथीहरू कसरी हिँडेका रहेछन्, डिलीराम जस्ता साथीहरू कसरी हिँडेका रहेछन्, गगन आले मगर जस्ता साथीहरूले कसरी काम गरिरहेको रहेछन् भन्ने कुरा मैले बुझेका त्यो पीडा। म यिनीहरूको लागि केही न केही चाहिँ गर्छु, यस्तै आँखा नदेख्ने साथीहरूको लागि म केही न केही चाहिँ मेरो तर्फबाट गर्छु भगवान् भनेको थिएँ। 2 वर्ष पनि बित्यो, केही गर्न सकेको थिइनँ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन् नि, देशको परिस्थिति साँच्चै नै अप्ठ्यारो छ, अस्तित्व रक्षाको लागि हो यस्तै मान्छेहरूको लागि अब काम गर्नको निम्ति, किनभने अहिले त सडक त असुरक्षित छ नि त, हो यही बेला हाम्रा साथीहरूलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर यही हो मौका भनेर यति बेला आएको।
जस्तो अहिले के छ सर, त्यो तपाईँको आँखाको कति के रिकभर भयो?
अब पहिला जस्तो फिल्डमा त्यसरी नमस्कार एक्सन नेपालको सम्पूर्ण दर्शकलाई स्वागत छ भन्दै हिँड्न त म सक्दिनँ त्यो भिडभाडमा होइन।
म अहिले स्टुडियोमा बसेर सम्भवतः तपाईँ जसरी प्रोग्राम चलाइराख्नु भएको छ यसरी प्रोग्राम गर्न सक्छु होला। मेरो पहिलाको त्यो रफ्तार त पक्कै पनि घट्छ। म सक्दिनँ, मैले मान्छे चिन्न सक्दिनँ, म जस्ट हिँड्न मात्रै सक्छु। पहिलाको जस्तो म स्कुटर चलाउन सक्दिनँ, अब म धेरै कुराहरू सक्दिनँ, तर पनि आफू जस्तै मान्छेको लागि काम गर्न सक्छु। म ठिक छु। म डाक्टर रबा थापालाई धन्यवाद दिन्छु, नेत्र रोग विशेषज्ञ जो रेटिना रोग विशेषज्ञ हुनुहुन्छ। म भगवान्लाई धन्यवाद दिन्छु, मेरा शुभेच्छुकहरूलाई धन्यवाद दिन्छु। त्यही हो सर,
भनेको आफ्नो काम आफै गर्न चाहिँ सक्नुहुन्छ।
म सक्छु, म आफ्नो काम आफै गर्न सक्छु सर।
त्यो जस्तो पहिला तपाईँको केही आँखामा समस्या थियो कि थिएन सर त्योभन्दा अगाडि?
यस्तो हुन्छ, म धेरै आज यो चाहिँ कम्ती यति कुरा चाहिँ कम्तीमा साथीहरूले फरवर्ड नगरिकन हेर्नु होला, तपाईँलाई काम लाग्छ। आँखा भन्ने चिज चाहिँ यस्तो हो कि यो कसैको पनि आफ्नो व्यक्तिगत सम्पत्ति होइन क्या, यो सधैँ सदाबार मसँग रहन्छ भनेर आँखा स्वस्थ भएका साथीहरूले पनि घमण्ड नगर्नु। मेरो आँखा दुख्दैन पनि थियो, भिजाउँदैन पनि थियो, साथीहरूलाई राति एन्टीलाइट त्यो गाडी कुदाउँदाखेरि अप्ठ्यारो हुन्थ्यो। निरेश भाइले चाहिँ एकदम राति 11-12 बजी हामी तपाईँको घरबाट फर्किँदा, उर्लाबारीबाट फर्किँदा, दाइ मलाई त गाह्रो भयो तपाईँ चलाउनु भन्थ्यो।
हो।
म राति जङ्गलको बाटो पनि म स्कुटर चलाउँथेँ होइन, उसलाई पछाडि राखेर चलाउँथेँ। यो कुनै सङ्केत हुँदैन। आँखाको रेटिना भनेको चाहिँ यस्तो चिज हो, मोबाइलको डिस्प्ले कहिलेकाहीँ मोबाइलको डिस्प्ले चाहिँ भुइँमा झर्दा अथवा यो यो कारणले चाहिँ डिट्याच हुन्छ जान्छ भनेर भनिएको हुन्छ नि त, कहिलेकाहीँ राख्दा आफै पनि जान्छ क्या। कसैलाई सुगर छ भने सुगर भएका साथीहरूलाई एकदमै बढी जोखिम हुँदो रहेछ र 30-35 वर्ष कटिसकेका मान्छेहरूलाई पनि एकदमै जोखिम हुन्छ। मेरो त उमेर पनि त्यत्रो पुगेको होइन, मलाई सुगर पनि छैन, मेरो वंशानुगत पनि छैन, तर गयो, आफै गयो। किनभने मेरो आँखा अलिकति सुक्खा हुन्थ्यो क्या, सुक्खा भइरहन्थ्यो। मलाई जाडो मौसममा बिहान आँखा खोल्दा निकै सुक्खा भएको महसुस हुन्थ्यो। त्यो सुक्खा भएको बेला अब धुलो पनि पसेको थियो, धेरै बाटो चाहिँ निर्माण हुँदै थियो। मैले त्यति नै बेला इटरीसम्म पनि पुगेको थिएँ अनि आँखा बिजाइरहेको थियो, त्यत्तिकै सुत्यो, सुत्दा फेरि गयो। र धेरै आँखा सुक्खा भएका मान्छेहरूले चाहिँ रक्सी खाँदा पनि क्या, जुन अल्कोहल सेवन गरिन्छ नि, त्यस्ता हार्डिङ्सहरू गर्दा पनि म्याक्सिमम् आँखा जाने सम्भावना हुन्छ। 6-6 महिनामा आँखा जाँच्नु है भन्नुको अर्थ चाहिँ के हो भने, गएर तिमी क्लिनिकमा गएर यसो टर्च लाइट बालेर आँखा जाँच, चस्मा मात्रै बनाऊ भनेको होइन रहेछ क्या। विशेषज्ञलाई देखाऊ, तिम्रो समस्या के छ, तिम्रो लेन्स समस्या हो भने लेन्स रोग विशेषज्ञलाई देखाऊ, सन्तोष रोहित जस्ता व्यक्तिलाई देखाऊ। तिम्रो रेटिना हो, आँखाको डिस्प्लेको समस्या हो भनेदेखि रेटिना रोग विशेषज्ञलाई देखाऊ भनेको हुन्छ। तर हाम्रो चाहिँ जेनरल फिजिसियन हुन्छ, अब टक्क जाने आँखा चेक गराउनु, उसले एउटै व्यक्तिलाई सबैलाई चेक गरिदिन्छ एउटैले, अनि यो यो गर्नु भन्छ, सक्यो। खास त्यो होइन, खास विशेषज्ञलाई चाहिँ देखाऊ भनेको, तिम्रो समस्या के छ आँखामा त्यो रोग विशेषज्ञलाई चाहिँ देखाऊ भनेको। हाम्रो आँखा जाँच गर्ने प्रक्रिया पनि धेरै नै गलत छ, जुन सुधार हुन जरुरी छ। त्यही भएर म जति पनि देश विदेशमा रहनुभएका साथीहरू लाइटमा काम गर्नुपर्छ, यसो चाहिँ सुगर हुँदाहुँदै पनि यसो कहिलेकाहीँ हार्ड डिस्क गर्नुपर्छ भने तपाईँले अरूभन्दा पनि पर्दा रोग विशेषज्ञ, रेटिना रोग विशेषज्ञलाई चाहिँ जचाउनुहोस्। आँखामा समस्या होस् नहोस् तर रेटिना रोग विशेषज्ञलाई चाहिँ जचाउनुहोस्, किनभने आँखाको लेन्स नै फुटे पनि त्यो लेन्स चाहिँ फेर्न मिल्छ। डाक्टर सन्तुक रोहितले झन्डै झन्डै 60-70 हजार पर्ने त्यत्रो महँगो लेन्सलाई अहिले 1500-2000मा किन्न सक्ने बनाइदिनु भएको छ। हाम्रो लेन्स चाहिँ अहिले युरोप र अमेरिकाले पनि खरिद गर्छ क्या, यो सन्तुक रोहितले बनाउनु भएको लेन्स। त्यस्तो विशेषज्ञ हो उहाँ। तर मान्छेलाई चाहिँ के लाग्छ भने अलिकति कुरा यो विषयान्तर हुन खोज्दैछ, म बिचमा ल्याउँछु। जसलाई पनि अलिकति आँखामा समस्या भयो भने चाहिँ सन्तुक रोहितलाई नै देखाउँ भन्ने हुन्छ, त्यो हुँदैन कहिले पनि। आफ्नो क्षेत्र हुन्छ। रेटिनाको समस्या सन्तुक रोहितले गर्न सक्नुहुन्न, रबा थापा नै चाहिन्छ, गोविन्द पोखरेलै चाहिन्छ। फेरि लेन्सको समस्या डाक्टर रबाले सक्नुहुन्न, सन्तुक रोहित नै चाहिन्छ। तपाईँको समस्या खास के हो सोसँग सम्बन्धित डाक्टरलाई चाहिँ भेट्नु पर्यो। भन्नुको अर्थ आँखाको लेन्स समस्या भने अब त्यस्तो धेरै समस्या छैन, यो चाहिँ सर्वसुलभ भइसकेको छ डाक्टर सन्तुक रोहितले गर्दा। नेपालको जुनसुकै आँखा अस्पतालमा पनि आँखाको लेन्सको उपचार हुन्छ, तर रेटिनाको डाक्टर चाहिँ असाध्यै कम हुनुहुन्छ नेपालमा। रेटिनाको लागि चाहिँ तपाईँले अलिकति कसरत गर्नैपर्छ, थोरै डक्टरहरू हुन्छ, उहाँहरूलाई नै भेट्नुपर्छ। त्यही भएर तपाईँको आँखा जुनसुकै समस्या होस् मतलब भएन, तर रेटिना चाहिँ जाँच गरिराख्नुहोस्। रेटिनै गयो भने चाहिँ सकियो, आँखाका सबै कुराहरू परिवर्तन गर्न सम्भव छ, सुधार हुन्छ, तर रेटिनै गएपछि चाहिँ साह्रै गाह्रो पर्छ र रेटिना जाने कुनै प्रकारको सङ्केत पनि हुँदैन। यति भनिदिएँ सर मैले।
त्यो एक्कासी हुन्छ।
81 हुन्छ सर। त्यो दुर्भाग्य हो। एउटा स्टोरी सुनाइन्छ तपाईँलाई छोटोमा एक मिनटमा है। ब्रिटिस लाउरे बन्ने सपना देखेर धरानबाट एउटा खोटाङको साथी धरानबाट पास हुनुभयो, पोखरा पुग्नुभयो, पोखराबाट पनि पास हुनुभयो। ल अब जाने, अब चाहिँ म लाउरे बने भनेर घर परिवारबाट बिदा माग्ने तयारी गर्दै हुनुहुँदो रहेछ। फ्याट्टै उहाँको बिहान उठ्दाखेरि दुईटै आँखाको रेटिना गएछ बिचरा। त्यो व्यक्ति पनि आउनुभएको थियो त्यो तिलगङ्गा अस्पतालमा, मभन्दा अगाडि उहाँको परेको थियो। अब हुँदैन मेरो भन्दै हुन्थ्यो। डाक्टर रबा थापाले हुँदैन भाइ भन्नुभयो। कस्तो नराम्रो लाग्यो। एउटा व्यक्ति भर्खर बिहा भएको रहेछ, 32 वर्षको उमेर, दुध चाहिँ साइकलमा राखेर जानु हुँदो रहेछ क्या प्रत्येक घर घरमा दुध पुर्याउन। यसो दुध हाल्दै हुनुहुन्थ्यो र दुध निकालेर झिलिक गरेर क्या आँखामा, हेट दैवी शक्ति पो आइगयो, आँखा त पुरै इन्द्रेणी जस्तो भयो त भन्नुभयो। बेलुका आँखा त झ्याप्पै बन्द भएछ, दुइटै बिहा गरेको 6 महिनामा दुइटै आँखा गएछ उहाँको, होइन। यस्ता स्टोरीहरू धेरै छन्। भन्दा रेटिना चाहिँ जुनसुकैलाई पनि जान सक्छ है। सुगर छ भने चाहिँ जो कहिले पनि जचाइराख्नुहोस् भन्छु म।
आँखाको
आँखाको सरी अलि हो।
जस्तो अब होइन, तपाईँ काठमाडौँ आउनुभयो, यो कुराहरू राख्नुभयो, सबै कुराहरू भइरहेको छ, अब कहिले फर्किँदै हुनुहुन्छ?
म भोलि नै फर्किँदैछु सर। काठमाडौँको बसाइ 3 दिनको लागि भनेर आएको, झन्डै 17-18 दिन बस्यो। काठमाडौँ बस्न सजिलो छैन। मेरो साथी अरुण मगर भन्ने छ जो लोकदोरी साँझमा काम गर्छ, उसले दाना पानीको व्यवस्था नगरेको भए म काठमाडौँमा बस्नै सक्दैन थिएँ। किनभने दुईजना मान्छेलाई भेट्नु पर्यो भने उसले बुझ्दैन क्या, यस्तो हुँदो रहेछ किशोरजी। हाम्रो धरानमा चाहिँ पत्रकार साथीहरू कोही आएर हामीलाई खबरै नगरी गयो भने चित्त दुख्छ क्या, यार एक छाक भात त खुवाउन सक्थ्यो होला नि यार, आउनुपर्छ नि, खबर त गर्नुपर्छ नि यार, तपाईँ एकपल्ट आउँदाखेरि खबर नगरी जानुभयो म रिसाएको थिएँ नि। हाम्रोमा चाहिँ त्यो हुन्छ यार, जो आए पनि काठमाडौँको साथीहरू होइन।
हुन्छ नि।
तर काठमाडौँमा चाहिँ के हुँदो रहेछ भने एकदम फ्याक्ट कुरो, सकेसम्म भेट्नै नपरोस् कि त फाइदा हुनु पऱ्यो त्यसलाई भेट्दाखेरि। पाहुनसम्म त यस्तो हुँदो रहेछ सर यहाँनिर। त्यो मान्छेले गाउँबाट झ्याप्पै के लिएर आउँछ भनेदेखि चाहिँ आइदियोस्, आइसियो गइसियो हजुर, आइसियो न हजुर भन्ने हुँदो रहेछ। नत्र चाहिँ के हुँदो रहेछ भने म भोलि त फलानु ठाउँमा पो जानुपर्ने छ, एक साथ भात खुवाएर पठाइहाल्नु भन्ने हुँदो रहेछ क्या। त्यो बाध्यता पनि रहेछ क्या यहाँको। यो काठमाडौँ बडो निर्दयी रहेछ। यहाँ काठमाडौँमा समाचार प्रसारण गरिँदो रहेनछ, समाचार बेचिँदो रहेछ सर। यहाँ त पत्रकार साथीहरू त व्यापार गर्दो रहेछन्। कहाँ त्यो राज्यको चौथो अङ्ग, यो त चौथो अङ्ग कहाँ तल तलतिर झरिसकेको अङ्ग रहेछ यो त, देखाउनै नमिल्ने टाइपको त्यस्तो भइसकेको छ सर यहाँको पत्रकारिता त। भन्दा यहाँ चाहिँ साथीहरूलाई भेट्न गयो, आज बिजी भयो सरी ल भोलि भेटौँ भन्ने, भोलि भेट्न गयो भोलि पनि त्यस्तै क्या। अरे यार हामी त धरानमा कोही मान्छे आयो भने नभेटिकन गयो भने दुःख लाग्छ, उनीहरूलाई चाहिँ सकेसम्म नभेटौँ भन्ने हुँदो रहेछ क्या। यो मान्छे बिचरा बाहिरबाट आएको छ, कसरी खाँदैछ कसरी हिँड्दैछ, मलाई यहाँसम्म भेट्न त ऊ त ट्याक्सी लिएर पो आएको छ त, जाँदा र आउँदा त उसको त 1000-1200 रुपियाँ खर्च हुन्छ भनेर यहाँका मान्छेहरूले नसोच्दो रहेछ नि। यहाँका मान्छेहरूको मन चाहिँ पुरै निर्जन भइसकेको हुँदो रहेछ क्या।
भनेको साथीभाइ पनि अलि स्वार्थी लाग्यो तपाईँलाई?
त्यो हुँदो रहेछन् सर, धेरै हुँदो रहेछन्। तर अमित कार्की जस्ता व्यक्तिहरू पनि हुँदो रहेछन् जसले चाहिँ हिँड्नको लागि ट्रान्सपोर्टेसनको लागि अहिले स्कुटी दिनुभएको छ। दाइ पैसा सिद्धियो मेरो त दाइ, 60-70 हजार रुपियाँ लिएर आएको, सामान बनाइयो, यता भेटियो उता भेटियो, म त पेन्डुलम भइसक्यो अब त, हरिदण्डाम भइसक्यो भनेको भाइ भाइ मेरोमा स्कुटी छ नि लिएर जाउँ न भनेर राम्रो स्कुटर दिनुभएको छ, चलाइरहेको छु। अन्य सहयोग पनि के चाहिन्छ है भन्नुभएको छ। फेरि मेरो एउटा समस्या चाहिँ के छ भने कसैले आर्थिक रूपमा पऱ्यो भने भन्नु है भनेपछि सकेसम्म त्यो लिँदै नलिउँ क्या, अर्थको कारोबार चाहिँ गर्नै नपरोस् भन्ने लाग्छ। र यो अहिलेको कार्यक्रमको लागि पनि त्यस्तो सहयोग कहीँ कतैबाट मैले लिएको छैन क्या, एउटा चाहिँ कम्तीमा निस्वार्थ काम हुनुपर्छ भनेर।
जस्तो अब काठमाडौँमा साथीभाइको कुरा गर्दै गर्दाखेरि तपाईँको घनिष्ठ मित्र होइन रमेश प्रसाई यहीँ हुनुहुन्छ, राम्रै छ अहिले सम्भवतः उहाँको त्यो होइन व्यस्तता देख्दाखेरि सुन्दाखेरि के छ, उहाँसँग भेटघाट भयो?
उहाँसँग भेटघाट भइरहन्छ नि मेरो साथी, उसकोमा त म गएर उसको बेडबाट उसलाई बाहिर निकालेर त्यहाँ बस्न सक्ने मेरो हैसियत छ नि, त्यति त छ। उसकोमा त आओस् बसोस् भनिरहन्छ, तर उसकोदेखि चाहिँ जहाँ जान पनि टाढा पर्दो रहेछ, रिङ रोडभन्दा धेरै नै भित्र, त्यहाँ जान सकिँदैन। त्यहाँ त उसले आइज बस भनिरहनु पर्दैन नि मलाई, त्यो उसलाई त्यहाँबाट निकालेर म त्यहाँ बस्न सक्ने अधिकार चाहिँ राख्छु भन्ने लाग्छ आजको मितिसम्म। त्यति चाहिँ दावा गरेरै भन्छु, त्यसले त्यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। फेरि राष्ट्रसभाका साथीहरू छ, उहाँले होइन, उहाँले चाहिँ त्यति कुरा बुझिसिनुपर्छ होइन।
तपाईँहरूको फेरि मित्रता त होइन धेरै वर्ष पुरानो नि।
त भन्छस् त कहाँको सडकको मान्छे, उहाँ त्यत्रो माथि हाम्रो राजनेता भन्न सक्छन् क्या, फेरि समस्या नि घन्टीका साथीहरूले घन्टी बजाउन सक्छन्, त्यही भएर उहाँले त्यति चाहिँ भन्छिन्छ जस्तो लाग्छ, बुझिसिन्छ। काठमाडौँको भाषण दिउँ न अलिकति होइन, म सम्मान गर्छु मेरो सम्मान।
त्यो तपाईँहरूको नि ठ्याक्कै सम्बन्ध कसरी अगाडि बढेको थियो अथवा भनौँ त्यो हुन्छ नि परिचयबाटै जाउँ न, कसरी तपाईँहरू भेट भएर त्यो खालको घनिष्ठ मित्रता भएको थियो? धरानमा सँगसँगै हुनुहुन्थ्यो होइन, तपाईँले नै धेरै कार्यक्रमहरूतिर विगतमा लिएर गएको थाहा छ होइन, बोल्नको लागि तपाईँले लाइभ गरिदिएको थाहा छ, उहाँले विषयमा बोल्ने त्यसको सम्पूर्ण व्यवस्थापन तपाईँले मिलाएको राम्रोसँग थाहा छ मलाई पनि होइन। त्यो भएको हिसाबले त्यो तपाईँहरूको भेट कसरी भएको थियो, मित्रता कसरी अगाडि बढेको थियो?
मेरो आँखा अलिकति कमजोर थियो। म धरानको ज्ञानचोचो विद्यालयमा पढ्दै थिएँ। म 2063 सालमा त्यहाँ स्कुलमा पुगेको थिएँ। रमेश प्रसाईजी 64 सालको सुरुवातमा आउनुभयो। त्यसपछि उहाँको र मेरो चाहिँ एकदम मारामारको सम्बन्ध थियो क्या। मेरोमा चाहिँ ज्ञानचोचो विद्यालयमा मेरो आफ्नै किसिमको त्यो राज चलिरहेको थियो।
सबै केटाहरूलाई म आफै ह्यान्डल गर्थेँ, सबै कुरा सबै चाहिँ स्कुलको कुनै वक्तित्व कार्यक्रममा जानु पऱ्यो भने पनि सबै स्कुल म माथि नै निर्भर रहन्थ्यो होइन। कुनै कम्पिटिसनमा जाँदा अब कविता गोष्ठीदेखि लिएर हरेक कार्यक्रममा स्कुलको लागि मेडल ल्याउने व्यक्ति म नै थिएँ। ट्याक्क जब रमेश प्रसाईको इन्ट्री भयो, मेरो त बजार सबै नष्टै भयो क्या, सिद्धो सबै बजार उसले खाइदिने क्या, केटाहरू पनि सबै उसको पक्षमा लाग्ने। त्यसपछि के हो भने उसको मेरो वार पर्न थाल्यो, जहाँ भेट्यो तिनीहरू चाहिँ भनाभन परिहाल्ने, नराम्रो भइहाल्ने होइन। यतिसम्म सर यो स्टोरी आजसम्म भनेको छुइनँ। रमेश प्रसाई सहनशील मान्छे चाहिँ रहेछ। उसँगको मेरो त्यो दुश्मनीले गर्दा ट्याक्क होली आएको थियो। होलीको बेला चाहिँ मैले झन्डै झन्डै तपाईँको एक आरी जति खरानी पानी, अलिकति त्यहाँनिर पेट्रोलदेखि लिएर हरेक कुरा मिलाएर रमेशजीलाई मैले झुक्क्याएर होली खेलिरहेको बेला मैले टाउकोबाट खनाइदिएको थिएँ। साथी बेहोस भयो। एकदम मलाई साह्रै नराम्रो लाग्यो होइन, एकदम नराम्रो लाग्यो। उसले त्यो पछि अब कसले यस्तो गर्यो, रमेशलाई कसले यसो गर्यो भन्ने त भोलि खोजी भयो नि त। स्कुलबाट रेस्ट्रिक्टेड हुने सम्भावनै बढेको थियो त्यहाँ त। पुरै खोजी हुँदाखेरि सबैले जीवनीले गरेको हो यो, उसले गरेको। मैले फटा टाइपको थिएँ क्या सानोमा, त्यसले नै गरेँ। म बदमास टाइपको, म सुपारी नरिवल यताउता रुखमा चढिदिइहाल्ने, सबै कुरा ट्याक्क गरिदिइहाल्ने टाइपको, आँटी टाइपको, जोसँग भिडिहाल्यौँ खेलिहाल्यौँ भन्ने लाग्थ्यो नि त। रमेशसँग त किन भेट्ने बिचरा, उसलाई हातपात गर्न पनि माया लाग्थ्यो। यसलाई यो चाहिँ गर्छु भनेर मैले त्यो त्यसरी चाहिँ पेट्रोल खरानी पानी खनाइसकेपछि साथी बिहोस भयो। भोलि सबैले जीवन हो भनेर मलाई कारबाही गर्ने तयारी हुँदा चाहिँ उसले होइन, उसले गरेको होइन भनेर मलाई बचायो क्या। त्यसपछि मलाई साह्रै माया लाग्यो क्या, मैले किन यस्तो अपराध गरेँ, म त अलिअलि त देख्छु, यो माथि मैले साँच्चै नै क्रूर अपराध गरेछु भनेर त्यसपछि म पनि उसँग मिसिएँ होइन। उसले जे भन्छ त्यही नै मान्न थालेँ। त्यही पनि बिचमा अलिअलि वार पर्थ्यो, तर स्कुलबाट अब हाम्रो त्यो 10 क्लाससम्म पढिसकेपछि त हामी निस्किनु पर्ने भयो स्कुलबाट। उनीहरू चाहिँ अब एक ब्याच सिनियर हो मभन्दा, ऊ 12मा पढ्थ्यो, म 11मा पढ्थेँ। अनि स्कुलको होस्टेल वार्डेनसँग उनीहरूको ग्रुपको अलिकति परिरहन्थ्यो, भइरहेको थियो। अनि स्कुलले अनावश्यक रूपमा चाहिँ अलिकति कतिपय कुराहरू चाहिँ अमानवीय तरिकाले पनि व्यवहार गर्ने क्या हामीलाई। त्यो अहिलेको अधिकारहरू हेर्दाखेरि एउटा विद्यार्थीलाई त्यसो गर्न नमिल्दो पनि रहेछ। त्यसलाई चाहिँ मानव खोरको रूपमै बुझ्थ्यौँ कि हामीलाई शिक्षा लिने ठाउँ पनि मानव खोर जस्तो महसुस गर्ने स्थितिमा हामी पुगेका थियौँ। कतिपय विषयहरू एउटा होस्टेल वार्डेनसँग जोडिएको विषय पनि थियो, त्यहाँको प्रशासनसँग जोडिएको विषयहरू पनि थियो। त्यही भएर रमेशहरूप्रति हरेक दिन स्कुलले एक्सन लिने, बाहिर पढेर आउँदै उनी ल्याबोरेटरीमा पढ्थे, होस्टेल त्यहाँ बस्ने, हरेक किसिमको त्यो भइरहन्थ्यो क्या। त्यो देखि नसके पछाडि चाहिँ मलाई साह्रै गाह्रो लाग्यो, लु हामी बाहिरै बसौँ साथीहरू भनेर सबै टिमहरूलाई लिएर म त्यो स्कुलबाटै छोडेर टिमलाई नै लिएर एउटा रुम भाडामा लिएर सबैलाई राखेर म जिम्मा लिन्छु, तिमीहरू चिन्ता नगर केटा हो भनेर सिङ्गो टिमलाई नै निकालिदिएर म चाहिँ बाहिर निस्केर कोठा भाडा लिएर बस्यो। बसिसकेपछि पनि हाम्रो सम्बन्ध यति राम्रो भयो। त्यसपछि चाहिँ रमेश प्रसाईजी भाँडा माझ्ने, मलाई भाँडा माझ्नै नआउने, म खाना पकाउने, रमेशजी खाना चाहिँ पकाउन नसक्ने, त्यही भएर हाम्रो सम्बन्ध झनै घनिष्ठ भयो। त्यत्रो साथीहरूलाई राखेर चाहिँ मैले सधैँ खाना पकाउँथेँ, रमेशजीले भाँडा माझ्नुहुन्थ्यो। त्यसपछि राजनैतिक वैचारिक कुराहरू पनि मिल्दै गयो। हामी चाहिँ लु रेडियोमा पनि काम गर्नुपर्छ भने मैले, उसले हुन्छ र भन्यो, हुन्छ भन्यो। त्यसपछि मैले आँट गरिसकेपछि उसले पनि साथ दियो, हामी एकै दिन रेडियोमा इन्ट्री भयौँ, रेडियोमा काम गऱ्यौँ। त्यसपछि अब त्यो फेसबुक लाइभसम्मको कुरा आयो होइन। फेसबुक लाइभ चाहिँ रमेशजी बिबिसी सुनेर बसिरहेको थियो त्यति बेला। यो तँ र तपाईँलाई मिलाउँदा मलाई कस्तो गाह्रो भइरहेछ क्या, तपाईँ भन्न खोजिरहेको छु फ्याट्टै तँ त आइरहेछ क्या। रमेश प्रसाईजी बिबिसी सुन्दै हुनुहुन्थ्यो। त्यसपछि म भित्र खाना पकाउँदै थिएँ, नरेन्द्र मोदीको यस्तो यस्तो नरेन्द्र मोदीको 2 नम्बर प्रदेशमा भ्रमण हुने भयो भनिसके पछाडि त्यो विवाद निस्किँदा, नेपालको त्यो सिमानाको कुराहरू निस्किँदा, लु यो सब्जेक्टमा यसरी बोलौँ, बोल्दा हुन्छ साथी, मेरो फेसबुक छँदैछ, यसरी प्रयास गरौँ भनेर चाहिँ अनि कन्टेन्टमा अलिअलि छलफल भयो। त्यसपछि लाइभमा गइयो। लाइभमा गइसके पछाडि त्यो भाइरल भनेको के हो केही पनि थाहा थिएन क्या,
त्यति बेला त्यस्तो ऊ पनि थिएन नि फेरि।
थिएन। अनि त कलेज गएर आइयो, सबैले कुरा गर्छ त। रेडियोमा त्यत्रो 2 वर्ष कार्यक्रम चलाउँदा कसैले सोध्दैन थियो कस्तो कार्यक्रम चलाइस् भनेर। एउटा फेसबुक लाइभ गरेको नि तिमीहरू त सबैकोमा पुगे जस्तो जसले पनि सोध्ने, के चाहिँ भएछ भनेर हेरेको 4-5 लाख त मुनि त्यो भ्युज, लगभग 5 लाख जति भ्युज देखायो क्या। त्यसपछि त कन्टिन्यू बोल्न थालियो। अनि कुनै पनि विषयमा लु यो विषयमा बोलौँ भनेर त्यसको सामान्य आधारहरू मैले तयार गर्थेँ।
त्यो त्यो बोलेको विषयमा पनि त्यति बेला केपी ओली राष्ट्रवादी नेता भनेर त्यसरी प्रस्तुत गरिएको थियो होइन।
हो हो हो।
त्यसलाई लिएर अहिले रमेश प्रसाईको विभिन्न टिका टिप्पणी पनि हुने गर्छ, किनकि त्यति बेला त्यस्तो बोल्ने मान्छे अहिले विरोध गर्छ भनेर होइन। त्यो प्रसङ्ग पनि अलिकति जस्तो नाकाबन्दीको विषय, सीमाको विषयलाई जोडेर तपाईँहरूले कुरा राख्नुभएको थियो।
त्यो समय हो नाकाबन्दीताको समयमा नेपालमा भारतले जुन नाकाबन्दी लायो नि, त्यो समयमा केपी ओलीलाई नरेन्द्र मोदीले डिनरको लागि बोलाउँदा मेरो देशका जनताहरू अँध्यारोमा बस्न बाध्य छन्, खाना पकाउन पाएको छैनन्, म डिनरमा आउँदिनँ भनेको कुरा त सत्य हो नि त।
जुन दिन नेपालमा चाहिँ तपाईँको यो पेट्रोलियम पदार्थ आयात हुन्छ, नाका खुल्ला हुन्छ, अनि मात्रै म तपाईँको डिनरमा आउँछु भनेर केपी ओलीले भनेको हो। चुच्चे नक्साको कुरा पनि केपी ओलीले गरेको हो। त्यति बेलाको सँगैको नेपाली कङ्ग्रेस लगायतका अन्य पार्टीहरूले नेपालमा नाकाबन्दी भएको हो भनेर समेत बोल्न नसकेको समयमा प्रधानमन्त्रीको हैसियतमा जुन प्रकारको उहाँले एउटा स्ट्यान्ड लिनुभयो नि, त्यति बेला रमेश प्रसाईले केपी ओलीको बारेमा बोलेको हो क्या। मतलब त्यो भिडियोलाई लिएर अब आजको प्रसङ्ग त अर्को प्रसङ्ग हो नि त। आज उहाँ राजनीतिमा हुनुहुन्छ, राजनीतिमा आफ्ना कतिपय चाहिँ नम्सका कुराहरू हुन्छन्, आफ्नो पार्टीप्रतिको चाहिँ एउटा लाइनहरू हुन्छ। त्यति बेलाको कुरालाई हेरेर अब आज रमेश प्रसाईजीलाई गाली गर्नु चाहिँ त्यो मलाई बेकार हो जस्तो लाग्छ।
जस्तो यो भन्दै गर्दाखेरि नि तपाईँहरूको त्यो बेलाको लगभग दृष्टिकोण एउटै थियो, अहिले पनि तपाईँ त्यो दृष्टिकोणमै हुनुहुन्छ। रमेश प्रसाई अहिले केपी ओली जस्तो मान्छे भ्रष्ट यो देशमा कोही पनि छैन भन्ने लाइनमा हुनुहुन्छ।
अब
तपाईँ गलत हुनुहुन्छ कि रमेश प्रसाई गलत, ल भन्दिनँ अब।
रमेश प्रसाईजी कहिले पनि गलत छैनन्, किनभने उनी अहिले राजनीतिक दलमा छन्। नेपालमा त यस्तो छ नि त, एउटा राजनीतिक पार्टी देखाइदिनुहोस् त मलाई जसले चाहिँ आफ्नो विपक्षीलाई या त अर्को, झन्डै केपी ओलीको नामले एउटा अर्कोलाई गाली नगरेसम्म इस्टाब्लिस हुन कसरी सकिन्छ त? ल रमेश प्रसाईको कुरा गर्दिनँ म, रमेश प्रसाईजी मलाई ठिक लाग्छ, राम्रो मान्छे हुन्, किनकि 2064 मलाई केपी ओली भनेको थाहा पनि,
फेरि उनलाई गाली खुवाउने उपाय होइन है, किनकि अब साथीभाइ भेट भएको बेला होइन,
त्यही त म बचाउने कोसिस गरिरहेको छु।
किनभने त्यो मुद्दा तपाईँहरूले त्यति बेला उठाएको कुरालाई लिएर अहिले त्यसरी जोडिन्छ नि त होइन। अब उहाँले पनि खुलेरै अहिले त विरोधै गर्नुहुन्छ केपी ओलीको होइन।
आज जुन कलाकारले जेन्जीलाई उचालेर सडकमा पुर्याए, आज जुन पत्रकारले जेन्जीलाई उचालेर सडकमा पुर्याए, आज जुन कलाकार आगो लगाउनको निम्ति सिंहदरबारमा जेन्जीलाई उकास्दै बिचमा हिँडे नि, हो तिनै कलाकार र पत्रकारले तत्कालीन नाकाबन्दीको समयमा केपी ओलीको भजन गाएका थिए। जता भ्युज छ, जता भिड छ, पत्रकार र कलाकारहरू लगभग त्यतैतिर लाग्दो रहेछन्। अनि ती कलाकारहरूलाई आज किन गाली नगर्ने त्यसो भए? किनकि उनीहरू त नाकाबन्दी ताको समयमा केपी ओली जिन्दाबाद त ती कलाकारहरूले पनि भनेका थिए। भन्दा रमेश प्रसाईजीले हिजो त्यो नाकाबन्दीताका समयमा केपी शर्मा ओलीले जुन राष्ट्रवादको पाठ चाहिँ भारतलाई पढाए नि, त्यो कुरालाई रमेश प्रसाईजीले सम्मान गरेको हो। आज उहाँ राजनीतिमा हुनुहुन्छ, त्यही भएर राजनीतिमा भइसकेपछि उहाँले आफ्नो राजनीतिक लाइन लिनु स्वाभाविक हो। केपी ओली को हो भनेर त मलाई थाहा नै थिएन, म त राजनीति त जिरो, म बुझ्दै बुझ्दैन थिएँ, म त फिल्मी समाचार मात्रै हेर्थेँ। 2064 सालमा म बच्चा थिएँ। तर 2064 सालमा रमेश प्रसाईले क्यारिकेचर गर्नुहुन्थ्यो। कस्तो क्यारिकेचर गर्नुहुन्थ्यो त भन्दा संविधान सभामा केपी शर्मा ओलीमाथि चाहिँ माओवादीका कार्यकर्ताले मायक हानेछन् छातीमा, केपी ओलीको छातीमा हानेछन्। त्यति बेला केपी ओली संसद बाहिर निस्केर पत्रकारको अगाडि के भनेछन् भने, पत्रकारले प्रश्न सोध्दैछन्, केपी ओलीज्यू तपाईँमाथि त माओवादीले मायकले हाने नि छातीमा भन्दा ओलीले मलाई गोरु नाङ्गो देख्दा लाज लाग्दैन भन्ने जवाफ दिनुभएछ। त्यो क्यारिकेचर रमेशले गरेको गरे गर्थ्यो। अनि को हो केपी ओली भन्दा चाहिँ केपी ओली यस्ता मान्छे हुन्, केपी ओली त्यो व्यक्ति हुन् भनेर, हाम्रा झापाली हुन् भनेर रमेशले स्कुलमा साह्रै प्रशंसा गर्थ्यो। त्यसपछि मलाई नेता भनेको त्यो बच्चैदेखि केपी ओलीको बाहेक अरूको नाम थाहा थिएन। 2072 सालमा नाकाबन्दी हुँदा झनै केपी ओलीका क्यारिकेचरहरू रमेश प्रसाईजीले गर्न थाले। हामी पहिला कमेडी सो पनि गर्थ्यौँ त विभिन्न कार्यक्रमहरूमा, स्कुलहरूमा जान्थ्यौँ। अनि मलाई त केपी ओली चिनाएकै रमेश प्रसाईले हो। अब 14 वर्ष भइसक्यो मलाई केपी ओलीले रमेश प्रसाई चिनाएको, केपी ओलीको बारेमा पढाएको मलाई यत्रो 14 वर्ष भइसक्यो। बिर्सिन पनि 14 वर्ष खर्च गर्नुपर्छ होला नि 14 वर्ष पढेका कुराहरू। भन्दा उहाँ कुनै राजनीतिक दलमा जानुभयो, अब राजनीतिको कारणले गर्दा अब रवि दाईसँग पनि अब तत्कालीन सरकारले त केही प्रतिशोध साधेको कुरा त सत्य हो नि त। रवि लामिछाने त यार सहकारीको सन्दर्भमा मैले ठगेको नठगेको मलाई केही पनि थाहा छैन, म जान्दिनँ, त्यो अदालतले हेर्ला। तर रवि लामिछाने भाग्ने व्यक्ति त होइन नि त, हो त? त्यो कसैलाई लाग्छ? तत्कालीन सरकारले अलिकति प्रतिशोध साधेको भने त हामीलाई लाग्छ नि त। गगन थापाको राजनीति जोगाउनको लागि रवि लामिछानेमाथि त्यो भएको भन्ने कुरा त जगजाहेर कुरा हो नि त। भन्दा यसमा त अब त्यो रमेशजीले उहाँको असन्तुष्टिहरू पोख्नु स्वाभाविक हो होइन। मलाई चाहिँ के लाग्छ भने फेरि रवि लामिछाने भन्ने व्यक्ति चाहिँ लु रवि लामिछाने तिमी दोषी देखिने भयौ, तिमीले सहकारी ठगेको त प्रमाणित हुने भयो, लु भाग, हेलिकप्टर यहाँ तयार छ, भागिहाल, तिमीलाई जिन्दगीभर पुग्ने सम्पत्ति छ, अहिले भाग भन्दा नि भाग्ने मान्छे होइनन् क्या उनी। म यो देशको माटोमा बरु जेल पर्छु भन्ने टाइपका मान्छे हुन्, यिनै म आफ्नो सजायहरू भोग्छु भन्ने मान्छे हुन्। भन्दा रवि लामिछानेलाई तत्कालीन सरकारले प्रतिशोध साधेकै हो। त्यही भएर रमेश प्रसाईजीले त्यो आवाजहरू प्रस्तुत गर्नु स्वाभाविकै हो। तर केपी ओलीमाथि मात्रै एकोहोरो भएको हुनाले चाहिँ अलिअलि गुनासो म कहिलेकाहीँ गर्छु। रमेशजी, ओली एउटा व्यक्तिले चाहेर चाहिँ रवि लामिछानेलाई जेल हालेको भए त ओली र हर्क साम्पाङको पनि टसल परेको हो, बालेन र चाहिँ ओलीको पनि टसल परेको हो, गोविन्द हमालसँग पनि उनको चाहिँ त्यस्तो विवाद आएको, सबैलाई जेल हाल्थे नि भन्छु क्या म चाहिँ। म त निर्दोष छु, मलाई केही पनि थाहा छैन, मलाई त आफूलाई लागेको कुरा मात्रै गरेको, किनकि म कुनै पनि राजनीतिक दलमा छैन, म एमालेको कार्यकर्ता पनि होइन, रासोपाको कार्यकर्ता पनि होइन। तर मलाई एमाले मन पर्दैन, बरु रासोपा मनपर्छ। तर मलाई रवि लामिछानेसँगै फेरि केपी ओली पनि मनपर्छ क्या, हर्क साम्पाङ पनि मनपर्छ। म एउटालाई मन पराउनु दुईटालाई गाली गर्न सक्दिनँ क्या, यिनीहरूलाई मन पराउनुको पनि आफ्नै विशेषता छ नि त, अघि पनि भनिसकेँ।
ठिक छ। अब यो जस्तो तपाईँ र रमेशजीको लगभग कति वर्ष भयो दाजुभाइको सम्बन्ध?
हाम्रो 64 सालदेखि हो सर किशोरजी,
64 साल भनेको लगभग 20,
छ झन्डै 17-18 वर्ष भयो नि, अब
64 भनेपछि त लगभग 84,
16 वर्ष भयो।
16 वर्ष होइन? यो 16 वर्षमा जस्तो उहाँ आएको 4-5 वर्ष भयो होला काठमाडौँ होइन?
भयो,
तपाईँहरू लगभग 10 वर्षभन्दा बढी दाजुभाइको सँगै बस्नुभयो।
बढी सँगै बसियो।
उहाँ चाहिँ अब काठमाडौँ जब आउने हुनुभयो नि त्यति बेला तपाईँलाई कस्तो लागेको थियो? सम्बन्ध एक किसिमको प्रगाढ थियो, अब उहाँ चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ भन्दाखेरि?
हामीसँगै आनन्दपूर्वक काम गरिरहेका थियौँ। लुकाउनु पर्ने कुरा चाहिँ मलाई केही पनि लाग्दैन। रवि लामिछानेलाई म असाध्यै मान्छु। मान्नुको कारण के हो भने मलाई भोलि रवि लामिछानेले दुई थप्पड हानेर कतैबाट निकालिदिनु भयो, मलाई मतलबै गर्नु भएन भने पनि म रवि लामिछानेलाई सम्मान गर्छु। कारण के हो भने मेरो आँखाको समस्या हुँदा बरु धरानकै पत्रकारहरू आएनन्, तर काठमाडौँबाट रवि लामिछाने मेरो कोठामा आएर भाइ तपाईँको पैसाको कारणले चाहिँ आँखाको उपचार रोकिनु हुँदैन है, तपाईँ कोठा भाडामा बस्नुहुन्छ, दाइ छ है भन्नुभयो क्या। म त त्यस्तो विशिष्ट मान्छे त केही पनि होइन, तर रवि दाईले मलाई त्यो भन्नुभयो। दाईले जीवन भाइको उपचारको लागि रवि दाई सधैँ हाजिर छ, कहाँ लानुपर्छ, संसारको कुन अस्पताल लानुपर्छ भाइ म छु, बुहारी जीवन भाइलाई भन्न अप्ठ्यारो लाग्यो भने मलाई भन्नु है भनेर जुनुलाई भनेर जानुभएको थियो क्या उहाँले। यो गुण म रवि दाईलाई कहिल्यै पनि तिर्न सक्दिनँ, म दाईलाई असाध्यै मान्छु। तर अब रमेश प्रसाई चाहिँ काठमाडौँ आएको प्रसङ्गमा चाहिँ फेरि दाई नै जोडिनुहुन्छ क्या, फेरि समस्या यो गुनासो चाहिँ फेरि अर्को रहिरहेको छ एउटा साइडमा। त्यो के हो भने धरान किचन भन्ने ठाउँमा पहिलोपटक दिपक बोहराले मलाई फोन गर्नुभएको थियो रमेश प्रसाईजीलाई भेट्नु पऱ्यो भनेर। त्यहाँ हाम्रो भेट भएको थियो, रमेशजीलाई मैले लगेर गएको थिएँ। तपाईँहरू दुवैजनाको टेलिभिजनमा काम गर्ने सपना रहेछ, तपाईँहरू दुवैजना रेडियोमा काम गरिराख्नु भएको रहेछ, ल हामी दुवैजनालाई बोलाउँछौँ भन्नुभयो, हामी बडो उत्साहित भयौँ। तर यो व्यापार हो रहेछ क्या, यो सम्बन्ध भन्ने कुरा चलेका बलेका राबता भएका व्यक्तिले मात्रै गर्न सक्दो रहेछ टेलिभिजनमा, क्षमताले गर्ने होइन रहेछ। रमेश प्रसाईजीलाई टपक्कै टिपेर ल्याइयो, म उतै छुटेँ। तर भनिएको चाहिँ सँगै ल्याउने भनिएको थियो। अलिकति 2-4 दिन गुनासो रह्यो, तर मैले के सोचेँ भने कम्तीमा म जस्तै मसँगै काम गरेको साथीले राष्ट्रिय टेलिभिजनको त हासिल गर्यो नि त कस्तो हुँदो रहेछ भनेर अनुभव लियो, म उसलाई सोधौँला कस्तो हुँदो रहेछ राष्ट्रिय टेलिभिजन भनेर बुझौँला, कुनै दिन आफ्नै क्षमताले पुग्ने कोसिस गरौँला नि भनेर चित्त बुझाएँ। तर सँगै लाने चाहिँ भनिएको थियो, लगिएन। यद्यपि ठिक छ, मेरो साथीलाई लानुभएको छ रवि दाई, म धन्यवाद दिन्छु भनेर म धन्यवाद दिइरहन्छु। अझ धेरै धन्यवाद दिन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीलाई, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने त्यो व्यक्ति हो जसले एउटा दृष्टिविहीन व्यक्तिलाई नेपालको पहिलोपटक केन्द्रीय सदस्य राष्ट्रिय पार्टीमा केन्द्रीय सदस्य प्लस सहप्रवक्ता बनाएको छ क्या। यत्तिको हैसियत, यत्तिको दम सम्भवतः अन्य कुनै पार्टीले नगर्ला, यत्तिको आँट नगर्ला। यसर्थ पनि म राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेप्रति कृतज्ञ छु, धन्यवाद दिन्छु।
जस्तो रमेश प्रसाईले चाहिँ तपाईँलाई अब काठमाडौँ जाने भइसके पछाडि होइन, लु त पनि हिँड, अब सँगसँगै सहकार्य गरियो भनेर भन्नुभयो भएन?
कतिपय कुराहरू भन्न मिल्दैन, कतिपय कुराहरू बाहिर राख्न मिल्दैन। रमेशजीले प्रयास गर्नुभयो भन्छु म, उहाँले प्रयास गर्नुभयो, ल्याउन खोज्नु भएको थियो होला सम्भवतः, उहाँले प्रयास गर्नुभयो होला भन्ने लाग्छ मलाई।
तर पनि अब
उहाँले पक्कै पनि हिजोको सँगसँगैको साथीले एउटा अवसर पाए भन्दैमा उहाँ आफै मात्रै जाने कोसिसै गर्नु भएन होला भन्ने नै लाग्छ। मैले सोधेको छैन, तर त्यो लाग्छ।
तर त्यो बेलासम्म त फेरि उहाँको पनि बिहे भएको थियो, तपाईँको पनि परिवार उसमा जोडिसके पछाडि सधैँभरि साथीभाइ सँगसँगै पनि हुँदैन नि त होइन? त्यो पनि होला
त्यो बाध्यतालाई पनि बुझ्नुपर्छ।
होइन भन्नु त।
बिहे गर्नुभन्दा अगाडिको साथीभाइको सम्बन्ध र बिहे गरे पछाडि त त्यो फरकै भइहाल्छ, जिम्मेवारी फरक हुन्छ होइन।
मलाई गुनासो छैन, गुनासो छैन। म रमेश प्रसाईको लागि म यो पोडकास्टमा भन्दा नाटक गरे जस्तो हुन्छ, उहाँको म जति नै विरोध गरौँला, उहाँका बारेमा अनेक भनौँला, तर त्यो चाहिँ मैले मात्रै गर्न पाउनुपर्छ जस्तो लाग्छ। अर्कोले विरोध गर्यो भने चाहिँ म सहन सक्दिनँ होला क्या। मलाई त्यो लाग्छ। रमेश प्रसाईको कसैले म भोलि कुनै पार्टीमा प्रवेश गरौँला, तर व्यक्तिगत रूपमा यदि रमेश प्रसाईमाथि कसैले त्यस्तो नराम्रो भन्छ भने सायद म सहन सक्छु जस्तो चाहिँ लाग्दैन। र यसको अर्थ जीवन विष्टलाई कसैले केही भन्दैमा रमेश प्रसाईलाई पनि त्यो लाग्नुपर्छ भन्ने म मान्दिनँ। उसलाई नलाग्न चाहिँ पाउनुपर्छ। त्यो लाग्ने भन्ने कुरा कसैले जबरजस्ती हुने होइन, त्यो आफूलाई फिल हुने कुरा हो क्या, मलाई त्यो लाग्छ।
त्यही त, त्यो त सबैलाई थाहा छ नि तपाईँहरूको मित्रता, तपाईँहरूको सहकार्य होइन, कसरी हिँड्नुभएको थियो, कसरी अगाडि बढ्नुभयो, कसरी होइन आज जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू दुवैजना, सहकार्य कुन खालको थियो भन्ने त सबैलाई थाहा छ।
हो होइन, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको सम्बन्ध पनि बिचमा यस्तै कारणले गर्दा जान खोजेको थियो। दमन रूपाखेती र जितु नेपालको सम्बन्ध पनि यस्तै यस्तै धरापमा परेको थियो कुनै समय, र सिद्धियो पनि, उहाँहरूको सिद्धिआए पनि बिचमा। त्यो हुन्छ, स्वाभाविक हो, यसलाई आफ्नो बाटो तय गर्नुपर्छ, त्यो हुन्छ, स्वाभाविक हो।
जस्तो अब तपाईँको परिवारको कुरा पनि गरौँ न, घर त पथरी हो नि होइन?
पथरी हो मेरो मोरङ पथरीको श्रीजङ्गा चोक हो। अहिले चाहिँ तल पौडेल चोक भन्ने ठाउँमा बसाइ छ, तर आफूलाई चाहिँ म श्रीजङ्गावासी नै भनेर रुचाउँछु।
दाजुभाइ कतिजना हो? दिदीबहिनी?
हामी चारजना दाजुभाइ, दुईजना दिदीबहिनी।
दिदीबहिनी अहिले परिवारसँग चाहिँ को को हुनुहुन्छ?
परिवारसँग सबैजना हुनुहुन्छ। अब चाहिँ दिदीबहिनीको बिहा भइसक्यो, एकजना मात्रै भाइको बिहा गर्न बाँकी छ, अरू सबैको बिहा भइसक्यो। ठिकै छ सर, राम्रै छ, पारिवारिक ठिक छ, राम्रो छ। अब मेरो इन्टरकास्ट विवाह भएको हुनाले म अलिकति बाहिर बसिरहेको छु,
त्यहाँ लफडा थियो नि अलिअलि होइन?
अलिअलि थियो, तर
के छ अहिले भाउजूको परिवारसँग?
यतापट्टि त बडो ठिक छ, राम्रो छ, यतापट्टि त मागेरै बिहा भएको, तर आफ्नो घरमा चाहिँ अब अलिकति कुरो बुझाउन सकिएन, बिचमा हतार पनि भयो, समय पनि थिएन। 3 दिनमा मैले विवाह डिसिसन गरेको, किनभने रमेश प्रसाईजीले 4-5 गते नै बिहा फाइनल गर्नुभएको थियो। म बिहा गर्ने सोचमै थिइनँ, त्यत्तिकै बसिरहेको थिएँ। हट एकैपटक एउटै लगनमा गरिदिउँ भनेर उसले भन्यो। 17 गतेतिर कुरा भयो, लौ न त गरौँ भनेर म पनि लागे परेँ। 18 गते माग्न गइयो, अलिकति गाह्रो भयो। 19 गते फिक्स भयो, यताको परिवारलाई मनाउन सकियो। 19 गते घरमा भनेको अचानक त्यो कुरा भन्दा उहाँ घर परिवारले स्वीकार गर्न नखोज्नु पनि स्वाभाविक हो। 20 गते कार्ड छापियो, 22 गते बिहा गर्ने भनेर चाहिँ एक ठाउँमा भेन्यू पनि तयार गरियो। अचानक लु 22 गते त तपाईँले सिन्दुर हाल्नै हुँदैन जीवनजी, हुँदै हुँदैन, तपाईँले 21 गते त्यही पनि 11:05 बजेभित्रमा सिन्दुर हालिसक्नुपर्छ, नत्र त व्यापक चाहिँ नराम्रो हुन्छ भनेर ज्योतिषले भन्नुभयो। ज्योतिषै नहेराको पनि हुने रहेछ। अब यता जुनुजीको माइतपट्टिबाट पनि 22 गतेकै चाहिँ तपाईँको कार्ड बाँडिएको छ, मेरो पनि 22 गतेकै कार्ड बाँडिएको छ। तर मेरो चाहिँ 21 गते अचानक सिन्दुर हाल्ने त्यो बिहा गर्ने प्रक्रिया पुरा गर्नु पर्यो। 22 गते चाहिँ धेरै साथीहरूलाई 22 गतेको कार्ड बाँडिएको थियो, 22 गते आउनुभयो, माथि त्यो भेन्यूमा चाहिँ भेट भयो तपाईँको, रमाइलो भएको थियो, ठिकै थियो।
रमाइलो भएको थियो नि त्यति बेला। अहिले त छोरी कति वर्षको भयो?
26 महिनाको भयो,
26 महिनाको। ल तपाईँको र मेरो सँगसँगै रहेछ होइन?
सँगसँगै भयो। ओहो, अलिकति अगाडि पछाडि हो।
1-2 महिना अलिकति मात्र हो लगभग।
छोरी ठिक छैन अहिले, एकदम बाबाको केयर गर्ने भएको छ। त्यो 2 वर्षको बच्चा होइन, सँगै जन्मेका अन्य बच्चाहरू आफ्नै तरिकाको छन्, ऊ एक स्टेप अगाडि छ अहिले पनि, ठिक छ, रमाइलो छ सर, एकदम आनन्द छ।
रमाइलो छ परिवार। तपाईँको उमेर चाहिँ कति हो?
ठ्याक्कै 52 12 26,
52 भनेपछि 52 साले 12 26 भनेपछि
12 26, चैत्र 26 गते।
जस्तो यो उमेरसम्म आइसक्दा नि जीवनजी यो विभिन्न बाधा अवरोध भयो होला, दुःख सुख धेरै कुराहरू हुन्छ नि होइन? तपाईँले बुझेको जीवन चाहिँ के हो? नामै जीवन होइन?
जीवन भन्ने कुरा चाहिँ कस्तो भने, कसैले यो कतिपय कुराहरू यस्तो हुन्छन्, चिसो भन्ने कुरालाई चाहिँ त्यो चिसो शब्दमा लेखेर बुझाउन सकिँदैन, तातो भन्ने कुरालाई तातो भनेर बुझाउन सकिँदैन क्या, महसुस गर्नुपर्ने कुरा हो। जिन्दगी भनेको चाहिँ महसुस गर्ने कुरा हो, यो कुनै शब्दद्वारा सम्बोधन गरिने विषय नै होइन, महसुस हो। जे महसुस गर्नुहुन्छ त्यही जीवन हो।
तपाईँले गरेको महसुसहरू कस्तो छन्?
मैले गरेको महसुस चाहिँ के हो भने, मान्छे पहिलो कुरा चाहिँ आफ्नो लागि बाँच्नुपर्छ र आफ्नो लागि बाँचिरहँदा त्यो आफ्नो बचाइले चाहिँ अर्कोलाई सकस हुनु हुँदैन, अर्कोलाई अप्ठ्यारो पार्नु हुँदैन। मैले दसैँ आनन्दपूर्वक मानिरहँदा, बाहिर चाहिँ तपाईँको चाहिँ अभियन्ता बनेर सहयोग बाँडिरहँदा मेरै भुइँतलामुनि बस्ने मेरो साथीको जिन्दगी कस्तो छ भनेर पहिले सोच्नुपर्छ। आफ्ना वरिपरिका मान्छेहरूलाई अप्ठ्यारो नबनाउनु, ती मान्छेहरूलाई पनि आफ्नो बनाउनु चाहिँ जिन्दगी हो, त्यो चाहिँ मान्छे हो भन्ने लाग्छ।
तपाईँलाई लागेको कुरा त्यो होइन।
लागेको कुरा अर्कोलाई अर्कै लाग्न सक्छ। यही हो भन्ने संविधान, जीवनको कुनै संविधान छैन, ऐन छैन, यो बुझाइ हो।
जस्तो कुनै कुराहरू नि मैले यो कुरा चाहिँ नगरेको भए हुन्थ्यो भन्ने मान्छेको जीवनमा हुन्छ कि, तपाईँकोमा पनि छ त्यस्तो केही? यो कुरा चाहिँ मैले गर्नै हुँदैन थियो,
त्यस्तो छ, कतिपय भन्न नमिल्ने पनि छ, कतिपय भन्न मिल्ने पनि छ होइन।
मिल्नेसम्म भनौँ न, ताकि भोलि अरूले पनि त्यो खालको प्रक्रिया अथवा भनौँ त्यो खालको पाइला चाल्दै गर्दाखेरि।
कम्तीमा तपाईँलाई चाहिँ राम्रोसँग थाहा छ, हाम्रै साथी भास्कर श्रेष्ठलाई पनि थाहा छ। एकदमै अभावमा बसिरहेको मान्छे म, रेडियोले 8-10 हजार रुपियाँ तलब दिएर जसोतसो म्यानेज गरेर बसिरहेको मान्छे म, अचानक युट्युबबाट बर पैसा आउँदा नि सर मैले आफूलाई सम्हाल्न सकिनँ। त्यो पैसा कहाँ सदुपयोग गर्नुपर्छ भनेर जानिनँ। विदेशबाट कसैले तपाईँको फलानु ठाउँमा भाइ त्यो फलानु रोगीलाई 20,000 रुपियाँ दिनु है भनेर पठाएको हुन्थ्यो, 1,000 रुपियाँ पेट्रोल भाडा राख्नु है भन्दा टट त्यस्तो पनि गर्ने हो भनेर आफ्नो तर्फबाट म 8-10 हजार रुपियाँ थपेर उल्टो थपेर बुझाउँथेँ। त्यो कोरोनाको समयमा राहत बाँड्दाखेरि मैले आफ्नो व्यक्तिगत तर्फबाट रमेशजीलाई पनि एकदम राम्रोसँग थाहा छ, झन्डै झन्डै 6-7 लाख रुपियाँ सिद्ध्याएँ क्या। सधैँ पैसा आइहाल्छ नि जस्तो लाग्थ्यो, 6-7 लाख रुपियाँ सिद्ध्याएँ। किनभने कसैले 2 लाख रुपियाँ पैसा दिएर राहत बाँडिदिनु भनेको हुन्थ्यो, त्यसमा हामी झन्डै झन्डै 40-50 हजार आफ्नो थपेर बाँड्थ्यौँ क्या। राहतबाट 1 रुपियाँ त्यो 5,000 रुपियाँ खानु भनेको हुन्छ नि, जति खानु भनेको छ ठ्याक्कै 5,000 थपेर चाहिँ हामी राहत वितरण गर्थ्यौँ क्या। त्यसरी वितरण गरियो। विभिन्न अस्पतालहरू खोल्ने कुरामा अब हाम्रो चाहिँ कर्णालीको रवि लामिछाने फाउन्डेसनद्वारा बनेको, त्यहाँनिर मैले 40,000 रुपियाँ दिएँ होइन। त्यस्ता 40,000 मैले धेरै ठाउँमा दिएँ क्या। मैले पैसा 1 रुपियाँ पनि राखिनँ। आफ्नै बिहा गर्दा त बिहामा मेरा जति पनि साथीभाइ थियो, मैले चिनेका साथीहरू थिए, सबैलाई कोट सुट लाउनुपर्छ। हट मेरो वरिपरिका साथीहरू सबैलाई कोट सुट लाउनुपर्छ, ड्याङ ड्याङ कोट सुट सिलाइदिएको होइन। कोही साथीहरू धरानमा आउँदाखेरि तपाईँलाई थाहा छ त मेरो बानी, त्यो भएर मैले पैसा 1 रुपियाँ पनि जोगाउन सकिनँ।
होइन।
अहिले चाहिँ त्यो अभावमा अप्ठ्यारोमा म साह्रै सम्झिन्छु क्या। अहिले मसँग अझै अलिकति पैसा भएको भए मेरो काठमाडौँ बसे अझै लम्बिन्थ्यो नि त। म मेरो चाहिँ माग पुरा नभएसम्म म फर्किँदैन थिएँ नि त म धरान। तर त्यो छ, अलिअलि रिग्रेट फिल छ। अब मैले त्यहाँबाट कम्तीमा सिक्ने अवसर त पाएँ नि। अहिले चाहिँ पैसाको महत्त्व मैले बुझेको छु। तर साह्रै अप्ठ्यारो हुन्छ, कोही मान्छे आउँदा खाली हात पठाउन मन लाग्दैन होइन। मैले पैसा उठाउने हो भने त नि किशोरजी, अहिले पनि यसो अस्ति एकपल्ट हिसाब गरेँ, झन्डै 5-7 लाख रुपियाँ चाहिँ रहेछ क्या उठाउनु पर्ने।
ए बाहिर
तर म माग्दिनँ तिनीहरूलाई पैसा क्या। मैले एक पटक होइन, दुई पटक होइन, तिन तिन पटकसम्म मैले साथीहरूलाई ताकेता गर्दा पनि उनीहरूले दिन चाहँदैनन् भने म उनीहरूको चित्त दुखाउन चाहदिनँ।
किन अनि आफ्नो आफ्नो पैसा
पुगोस् पुगोस्,
त्यो उठाउनुपर्छ है, छोड्नु चाहिँ हुँदैन। म चाहिँ सिधा त्यो विषयमा चाहिँ बरु हामीले पनि के गर्नुपर्छ भन्नु होला, कहाँ त्यो पैसा छोड्ने कुरा हुन्छ यार।
सम्बन्ध नराम्रो हुन्छ नि। 50,000 दिएको छु, त्यो 50,000 लिनको लागि उसलाई मिडियामा ल्याउनु पर्यो होला, अनेक गर्नु पर्यो होला। तर त्यो 50,000मा म त्यो साथी त्यति बेलासम्मको लागि त राम्रो थियो नि त, पैसा नलाँदासम्म त। त्यो पैसा चाहिँ त्यो 50,000 रुपियाँ तिरेर भोलिको दिनमा म अर्को कुनै मान्छेलाई आफ्नो बनाउन सक्दिनँ क्या। त्यही दिनहरूको सम्मानका लागि, तिनीहरूले मलाई गरेको सहयोगको लागि पनि म छोडिदिन्छु, बरु अभाव सहन्छु।
त्यो पनि तपाईँको व्यक्तिगत विचार हो होइन।
व्यक्तिगत विचार हो।
म चाहिँ फेरि छोड्न सक्दिनँ, आफ्नो पसिनाको कमाइ कहाँ त्यो सम्बन्ध त उसले बिगारेको हो नि होइन र?
हो।
तपाईँको तर्फबाट त सम्बन्धलाई सम्झेरै दिएको हो।
तपाईँकोमा कसको इन्टरभ्यू, एकजना जङ्गी बाबा भन्ने व्यक्तिको इन्टरभ्यू तपाईँको अफिसदेखि अलिकति माथि त्यो बाँसघारीमा हामीले गऱ्यौँ होइन। त्यो दिन लक्ष्मी पूजाको दिन थियो, लक्ष्मी पूजाको दिन थियो,
राति पनि गरेको त होइन हामीले।
लक्ष्मी पूजाको दिन थियो होइन। त्यो दिन अन्तर्वार्ता गरेर म धरान फर्किएँ क्या। रात परिसकेको थियो। एकजना दिदी हुनुहुन्थ्यो, जुनेपानी स्कुल छेउमा बस्नुहुन्थ्यो भाडामा, के राई हो नाम ठ्याक्कै मैले बिर्सेँ है। उहाँसँग 4-5 दिन मात्रै भएको थियो क्या चिनजान भएको, चिया खाँदा चिनजान हुन्थ्यो। भाइ लक्ष्मी पूजा गर्ने पैसै पो भएन हौ, मलाई त 40,000 रुपियाँ दिनु पऱ्यो। उहाँ जग्गा सम्बन्धी व्यापार के काम गर्नुहुन्थ्यो, म तपाईँलाई पर्सि दिन्छु, 40,000 रुपियाँ दिनु न भन्नुभयो। मैले के भने दिदी मसँग क्यामेरा त्यति बेला 1,10,000-15,000मा एटिटी क्यामेरा आउँथ्यो क्या, मैले क्यामेरा किन्नको लागि ऋण गरेर पैसा ल्याएको छु, 1 लाख रुपियाँ छ, यो 40,000 दियो भने मासिहाल्छ, 1 लाख रुपियाँ नै लानु न ल भने क्या। हुन्छ भन्नुभयो। लक्ष्मी पूजाको दिन पैसा बुझाएँ, फिर्ता आएन। लक्ष्मी पूजाको दिन चाहिँ पैसा दिनु हुँदैन रहेछ। त्यहाँदेखि मेरो आर्थिक कारोबार बिग्रेको हो, भगवान्लाई पनि मान्नु पर्दछ, बिग्रेको बिग्रे, दिएका पैसाहरू कहिले पनि फिर्ता आएनन्। यतिसम्म कि नेपाल टेलिभिजनमा एउटा कार्यक्रम भर्खरै मात्र हाम्रो तय भएको थियो इटरीमा, यो दृष्टिविहीनको जीवनसँग सम्बन्धित नै मैले एउटा भयङ्कर राम्रो कार्यक्रम बनाउने तयारीमा थिएँ, फाइनल भएको थियो लगभग। मैले त्यो डमी पैसा चाहिँ प्रोग्रामहरू बनाउँदै थिएँ, दुई तिनवटा बनाएँ पनि होइन, ठ्याक्कै जेनजी आन्दोलन भएर त्यो सबै सिद्धियो, तिनीहरू मेरो पैसा फसेको छ क्या। अन्त म अलिकति गुमाइरहेको छु पछिल्लो समयमा, किन यस्तो भइरहेछ थाहा छैन।
ठिक छ, त्यो गुमेको कुरा फेरि समयले नै परिपूर्ति गर्छ। जस्तो नि जीवनजी, तपाईँलाई चाहिँ नि मान्छेको सुखको क्षण हुन्छ होइन, त्यो सुखको क्षण बिरलै सम्झिन्छ, तर दुःखको क्षण अलिक बढी सम्झिने भएकोले के छ त तपाईँको पनि त्यस्तो क्षण छ जुन सम्झना आइराख्ने?
सम्झना आइराख्ने त्यही हो सर। यो त्यो किशोरजी किन सर यो अन्तर्वार्तै जस्तो लाग्ने कि
होइन होइन सर नभन्नु।
तपाईँ के छ भने मेरो एउटा त्यही हो। अब कबड्डी फिल्म हेर्न गइयो, कबड्डी 4 होइन, आफूले स्कुटर चलाएको थिएँ, इटरीमा गइयो, निलेशजीले अर्को चलाउनु भएको थियो, मैले एउटा चलाएको थिएँ होइन, निलेश भाइ होइन त्यसले चलाएको थियो, दुबईमा छ अहिले, निलेश विष्ट चिन्नुहुन्छ नि।
कस्तो नचिन्नु हौ त, के के हावा हो।
अनि गएर आइएको थियो होइन, कबड्डी 4 फिल्म हेऱ्यो, बाटो बन्दै थियो धरानको त्यो 6 लेनको बाटो, आँखामा साह्रै धुलो पस्यो, अब बिहान उठ्दा आँखा गयो होइन। त्यो छेडै भयो क्या मेरो जिन्दगीको सबभन्दा नराम्रो। नत्र कमाउने जमाउने साथीहरूलाई दिने त्यो प्रकारको एउटा क्वालिटीको जिन्दगी बाँचिरहेको थिएँ। त्यसपछि अहिले यो अहिलेको अवस्थाको जिन्दगी पनि बाँचिरहेको छु। तर ठिक छ हौ, म यसो सोच्छु आर्थिक अभावहरू सहन सक्छु, म सबै अभावहरू सहन सक्छु। यदि मिल्ने भए नि म जिन्दगीभरको लागि गरिबै भएर बाँच्थेँ। पहिलाको मेरो आँखाको दृष्टि कति छ त्यति चाहिँ फ्याट्टै बनाइदिए हुन्थ्यो क्या, त्यति चाहिँ आइदिए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई। त्यही नै हो नराम्रो छेड, अरू त म खासै सम्झिँदिनँ सर जे किशोरजी, त्यही नै हो।
ठिक छ, त्यो पनि अब बिस्तारै रिकभर हुँदैछ, राम्रो नै हुन्छ सम्भवतः होइन। जस्तो अब यो हुन्छ नि तपाईँ हामी होइन, निलेश भाइको कुरा गर्नुभयो होइन, के अरे हाम्रो रमेश, अर्को हाम्रो कमान सिंह, अनिस भाइ होइन, त्यो बेलाको सङ्घर्षहरू सम्झिँदा चाहिँ कस्तो हुन्छ?
कमान सिंह, अनिस बस्नेत अहिले मसँग आइरहेको छ, अहिले बिचरा धरानदेखि सहयोग गरिरहेछ।
त्यो हुन्छ नि उर्लाबारीबाट राति 9 बजे धरान स्कुटरमा, अघि जङ्गी बाबा भन्नुभयो, कम्ता दुःख गरियो त होइन?
तपाईँलाई पनि एकपल्ट यस्तो दुःख दिएको छु मैले भनेकै छैन क्या, त्यो चाहिँ तपाईँले पाएको दुःख है, मेरो कारणले गर्दा किशोरजीले पाएको दुःख।
मैले बिर्सिसकेँ यार।
तपाईँलाई अब सम्झना हुन्छ। मेरो एउटा बानी के थियो भने राति 1 बजे भए पनि घरमै फर्किनु पर्ने क्या। एकपल्ट तपाईँकोमा खाना खाइयो, तपाईँले आज यतै बसौँ जीवनजी भन्नुभयो, अब धरान त जानुहोस्, 11 बजिसकेको छ रातिको। मैले के भने भने किशोरजी मेरो त आँखामा लगाउने औषधि छुट्यो, धरान जानुपर्छ भने क्या मैले।
हो हो
तपाईँले आफ्नो भाइलाई त्यो औषधि खोज्नको लागि दमक पठाउनु भयो क्या राति। अब जुन औषधिको नाम भने पनि त्यो त भेटिन्छ, जहाँ पनि भेटिन्छ। यस्तो नाम तयार गरेको मैले, जुन औषधि चाहिँ त्यो नामै छैन, परिकल्पनाको नाम तयार गरेँ क्या मैले। खोइ त्यस्तै के नाम भने त्यो औषधि त यहाँ छैन, आजसम्म सुनेको थिइनँ भनेर डक्टरले भन्यो क्या त्यहाँनिर, क्लिनिकले भन्यो। त्यसपछि ल किशोरजी म त औषधि छुटाउनै मिल्दैन, मलाई गाह्रो पनि भइरहेछ भनेर म राति निलेशजीलाई लिएर त्यो हुस्सुको समयमा धरान फर्केँ क्या म।
राति
मलाई जहाँ भए पनि आफ्नै ओछ्यानमा मात्रै निन्द्रा राख्ने थियो क्या एउटा समय।
त्यो हुन्छ फेरि कसै कसैलाई।
त्योभन्दा ती दिनहरू बडो रमाइलो थियो नि। राति हाम्रो लागि रात र दिनै थिएन क्या। कुनै ठाउँमा घटना घटेर लु झापाको बालुवाटारमा चाहिँ त्यहाँ मिया कुन चाहिँले चाहिँ इन्डियाबाट आएर त्यहाँको सुकुम्बासीलाई उठाउन खोज्यो भन्दा रात दिनै हिँड्न मन लाग्ने क्या, कहाँ त्यसरी हुन्छ भनेर। आज अपिल त्रिपाठी सरले जसरी काम गरिराख्नु भएको छ नि, उहाँ एउटा मेन स्ट्रिम टेलिभिजनमा हुनुहुन्छ, पब्लिक टेलिभिजनले साथ दिइरहेछ होइन, त्योभन्दा अगाडि गण्डकी टेलिभिजनले साथ दिइरहेको थियो, उहाँसँग टिम छ, विज्ञापन छ, सबै कुरा छ, उहाँले आँट गरेर काम गरिराख्नु भएको छ। हामीसँग के थियो त्यति बेला भन्नु त? एउटा क्यामेरा थियो, एउटा माइक्रोफोन थियो, कसले चाहिँ झटारोले हान्ने पनि थाहा थिएन, तर जहाँ पनि गएर हामी त थर्काउन सक्थ्यौँ नि त त्यति बेला, हामीलाई डर थियो त त्यति बेला भन्नु त।
त्यो त थियो, छुट्टै मजा पनि थियो होइन।
ल अहिले सम्झिनुहोस् त कति डर लाग्छ। कुनै व्यक्तिलाई चाहिँ रिस उठाउँदाखेरि दिइ नै हालौँ भन्ने त मनबाट आउँछ होइन, लु बजाइदिउँ भन्ने, एक पञ्च सुरु गरौँ भन्ने लाग्छ, तर घरमा छोरी सम्झिन्छु हामी, हेट हुँदैन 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 भन्ने लाग्छ नि त।
होइन, त्यो पुरानो कुराहरू पुरानो भिडियोहरू हेऱ्यो सम्झ्यो भने त मुटु काम्छ नि अहिले त।
तर फेसबुक मलाई एउटा इच्छा चाहिँ छ हौ सर किशोरजी, म यो चाहिँ पुरा गर्छु। फेसबुकमा यस्ता यस्तासम्मका आरोपहरू लाग्छन्, फेसबुकमा यस्तो निर्लज्ज कमेन्टहरू चाहिँ हामीलाई कहिलेकाहीँ भन्छन् होइन, त्यो सहनै गाह्रो पर्छ। एउटालाई चाहिँ कम्तीमा जिन्दगीमा बरु म मानहानिको केसमा 5-6 महिनासम्म म जान्छु म होइन, कारागार बस्छु, एउटालाई चाहिँ तैँले किन यो कमेन्ट गरेको भनेर सबभन्दा नराम्रो कमेन्ट देखाउँदै फेसबुक लाइभ गरेर कुट्ने इच्छा छ मेरो। आँखा पो कमजोर छ त, मेरो शरीरको बल त कमजोर छैन होला नि त होइन, मैले सिकेका ती काँटाहरू त अहिले पनि छ होला नि, आउँछ होला नि आवश्यक परेको बेला भन्दा फेसबुक लाइभ गर्दै कमेन्ट देखाउँदै कुट्ने रहर चाहिँ छ मलाई।
जस्तो नि रमेशजी यो रासोपामा लागेसँगै तपाईँ पनि अब रासोपामा लाग्छ भन्ने चाहिँ त्यो खालको साथीभाइमा चाहिँ त्यो बुझाइ थियो कि रवि दाईसँगको निकटता, तर तपाईँ फेरि त्यता जानु भएन, किन होला?
राजनीतिकमा सक्रिय हुन, राजनीतिमा सक्रिय हुनको लागि चाहिँ राजनीतिक ज्ञान भएर मात्रै हुँदैन। मसँग पोलिटिक्सका प्रशस्तै ज्ञानहरू होलान्। म कन्सपिरेसी थ्योरी राम्रोसँग बुझ्न सक्छु, गोएबल्स थ्योरीलाई मजाले पर्गेल्न सक्छु। म तपाईँको साम्यवाद भन्छन्, यो साम्यवाद भनेको के हो भन्ने विषयमा चाहिँ सम्भवतः यी साम्यवाद भन्ने यी कम्युनिस्ट हाम्रा नेताहरूलाई भन्दा त्यसको बारेमा ठ्याक्कै अगाडि किताब राखेर बुझाउनु पऱ्यो भने म राम्रोसँग बुझाउन सक्छु। जबजको विषयमा मलाई प्रेस चौतारीले कहिले पनि सिकाएन, तर म दावाका साथ डिबेट गर्न सक्छु कि फेसबुक लाइभमा मेरा सिनियर दाईहरूसँग ज्ञानको विषयमा त च्यालेन्ज गर्न पाइयो नि त। म किताब राखेर जबज के हो भन्ने विषयमा मैले स्वघोषित रूपमा आफै मैले चाहिँ तपाईँको अध्ययन गरेको विषयलाई म उनीहरूसँग डिबेट गर्न सक्छु। तर राजनीतिमा बुझाइको क्षमताले मात्र हुँदैन, राजनीतिमा जोडिनको लागि चाहिँ अर्थ चाहिन्छ क्या। मलाई कुनै पार्टीले मानौ एउटा राम्रो स्थान दियो भने म त्यो पार्टीमा भाषण गर्नको लागि त जानु पर्ला विभिन्न ठाउँमा। त्यहाँ जाँदा मैले चारजना कार्यकर्तालाई मैले आफ्नो सत्सङ्ग दिइरहँदा, राजनीतिक त्यो चेत दिइरहँदा चारजनालाई चिया खुवाउन सक्दिनँ भने त्यसले मलाई नेता मान्दैन क्या। जब कार्यकर्ताले चाहिँ नेताले खाएको तिर्नुपर्ने स्थिति आउँछ भने त्यसले हामीलाई नेता मान्दैन होइन। मसँग त अब पैसा छैन, पैसा नभएपछि म राजनीतिमा जान सक्दिनँ। र
प्रस्ताव त आएको हो नि होइन तपाईँलाई पनि?
प्रस्ताव चाहिँ आएको हो, तर प्रस्ताव त्यही तरिकाले आएको अहिले नभनौँ। कसैले पनि योसँग यति क्षमता छ भनेर बुझेर चाहिँ मलाई आजसम्म कसैले एप्रोच गरेको अवस्था होइन। एउटा युट्युबर माइक्रोफोन पक्रेर कुदिरहेको छ, योसँग यति क्षमता होला, एउटा कार्यकर्ताकै लेभलमा मात्रै मलाई त्यो प्रकारको चाहिँ एप्रोच आएको हो, तर नेतै बन्ने तरिकाले चाहिँ आएको आजसम्म छैन। तर एउटा पार्टी म निकट भविष्यमा खोल्छु किशोरजी।
ए, आफ्नै पार्टी खोल्ने?
मलाई यो लहर देख्दा चाहिँ खोलौँ लागिरहेको छ क्या, यस्तो पार्टी खोलौँ, त्यो पार्टीले चुनावमा कुनै प्रकारको मत हासिल गरोस् नगरोस् मतलब भएन क्या, तर साँच्ची नै वैचारिक रूपमा राजनीतिक रूपमा शुद्ध पार्टी खोलौँ। उदाहरणका लागि कुनै पनि पार्टीलाई गाली नगर्ने आइडियोलोजी मात्रै प्रस्तुत गर्ने क्या। म धरानमा भाषण गर्न गएँ भने मेरो पार्टीले हर्क साम्पाङलाई गाली मरी पनि नगर्ने, त्यो धरानमा भएका समस्याहरूलाई पुरा गर्ने आइडियाहरू चाहिँ के हुन् त? पहिले टक्क त्यहाँको इन्जिनियरहरू, आफ्ना पार्टीको इन्जिनियरहरूलाई टक्क त्यहाँ खाका प्रस्तुत गर्न लगाउने होइन, र यसलाई चाहिँ यो बजेट, यो जुन बजेट चाहिँ यसमा यति बजेट लाग्छ, यसलाई यति वर्षमा यसरी पुरा गर्न सकिन्छ भनेर त्यो आइडिया दिँदै हिँड्ने खालको पार्टी चाहिँ बनाउन मन छ। त्यो खालको पार्टी भइदियो भने चाहिँ हुन्छ, नत्र राजनीतिमा गाली गर्ने बित्तिकै अहिलेको अवस्था हेरौँ न त, केपी ओलीलाई गाली नगरिकन कसरी राजनीति हुन्छ त अहिले त? कुनै न कुनै बहानामा त ओलीलाई त गाली गर्नै पर्यो नि अब यदि राजनीतिक रूपमा हिरो बन्नु छ भने, नत्र त कसैले चिन्दै चिन्दैन। अनि त्यस्तो खालको राजनीति चाहिँ म गर्दिनँ। हर्क साम्पाङलाई गाली नगरिकन धरानको एउटा व्यक्तिले चाहिँ आफ्नो राजनीतिक कद बनाउन सक्दैनन्, किन राजनीति गर्ने?
तपाईँले जस्तो नि अघिदेखि हर्क साम्पाङ हर्क साम्पाङ भन्दै गर्दाखेरि थाहा छ कि विगतमा तपाईँहरूले जति सपोर्ट सम्भवतः हर्क साम्पाङलाई अरूले गरेनन्, भाइरल भइसके पछाडि त मिडियाले खेद्ने कुरो अर्को छ होइन।
हो
त्यो बेलाको हर्क साम्पाङ जो एक्लै हुनुहुन्थ्यो र अहिले उहाँसँग सबै छ के होइन, मिडिया छ, समर्थक छन् होइन, हरेक कुराहरू छ।
हो हो।
के छ फरक, के छ उहाँमा?
हर्क साम्पाङ भनेको चाहिँ नतिजा बाहिर कस्तो आइरहेछ त्यतातिर ध्यान दिने मान्छे होइन, एकोहोरो आफ्नो मिसनमा लाग्ने मान्छे हो क्या। एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर यदि कोही व्यक्ति आफ्नो मिसनप्रति एकोहोरो भएर लाग्छ भने त्यो हर्क साम्पाङ हो। मैले राम्रोसँग चिनेको छु। हिजो हर्क साम्पाङले कार्यक्रम गर्दै गर्दा, त्यो जङ्गलका वेल घेराउ गर्दै गर्दा, खानेपानी चाहिँ निजी क्षेत्रलाई बिक्री गरेर त्यहाँ चाहिँ अभाव सिर्जना गरिरहँदा हर्क साम्पाङ एक्लै लड्थे। घोपा क्याम्पको व्यथिति विरुद्ध उनी एक्लै जान्थे। जीवन चाहिँ भोलि 10 बजे भेटौँ है, त्यो वेल घेराउ गर्नुपर्छ खानेपानीको भन्दा 10 बजे पुगिएन, 10 बजेर 10 मिनटमा पुग्यो भने हर्क साम्पाङ कार्यक्रम सकेर फर्किँदै गर्नुभएको हुन्थ्यो क्या। तपाईँहरू समयमा आउनु भएन, मैले त सक्दिएँ भन्नुहुन्थ्यो एक्लै। भन्दा हिजो कोही नहुँदा पनि हर्क साम्पाङ आफ्नो मिसनमा लागिरहेको थिए। आज चर्चा हुँदा पनि, यत्रो भिड हुँदा पनि आफ्नो मिसनमा उनी लागिरहेको छन्। उनी कसले के भन्छ भन्दा पनि आफ्नो मिसन पुरा भयो कि भएन भनेर सोच्ने व्यक्ति हुन्। त्यही भएर म हर्क साम्पाङ चाहिँ आँट हो भन्छु क्या। हर्क साम्पाङ चाहिँ साहस हो, हर्क साम्पाङ भनेको हिम्मत हो भन्ने लाग्छ क्या मलाई। यो भनिरहँदा फेरि कति बेला लाग्न सक्छ उनको पार्टीमा जान खोज्यो होला, त्यो ठाउँ बनाएको होला भन्ने लाग्छ। म त्यो अर्को कुरा हो होइन। म जस्तो मान्छेले अहिले कुनै पनि राजनीतिमा ठ्याक्कै एउटा त्यो पाइहाल्ने स्थिति पनि छैन। म त 15वटा मुद्दामा केन्द्रित छु। तर हर्क
होइन, भोलि हर्क साम्पाङले ल जीवनजी तपाईँ मेरो विगतदेखिको सारथी ल आउनु पर्यो भन्नुभयो भने के छ?
त्यो अवस्थामा पहिला त 15 बुँदाहरू नै हुन्छन्। मेरो यो माग जसले पुरा गर्छ, त्यो राजनीतिक पार्टीमा जान सकिन्छ। किनकि नेपालमा पुँजीवादी कङ्ग्रेस भने पनि, तपाईँको चाहिँ सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने त्यो तत्कालीन माओवादी भने पनि, जबजको सिद्धान्तमा हिँड्ने एमाले भने पनि सरकारमा जाँदा यिनीहरूको अनुहार ठ्याक्कै देखिन्छ। सरकारमा जाँदा माओवादी त्यो जुन बजेट आउनुभन्दा अगाडि नीति कार्यक्रम हुन्छ नि, त्यो नीति कार्यक्रम चाहिँ आहा कम्युनिस्टको जस्तो आयो, जबजको साध्यलाई पुरा गर्ने किसिमको आयो भन्ने लाग्छ। पुँजीवादी भनिनेहरूले चाहिँ कङ्ग्रेसका कार्यक्रमहरू चाहिँ पुँजीवादलाई सपोर्ट गर्ने किसिमको आउँछ, आउँदैन नि त। भन्दा जुनसुकै पार्टी लागे पनि फरक पर्दैन, घन्टीमै गए, राष्ट्रिय स्वतन्त्र पार्टीमै गए पनि, हर्क साम्पाङको पार्टीमै गए, अलिकति अलिकति हर्क साम्पाङको चाहिँ तर फरक छ है, त्यो पार्टी अलिकति फरक छ। हर्क साम्पाङको पार्टी यस्तो हो, भोलिको दिनमा चुनावमा राम्रै ल्याएछ भने ठिक छ, केही नै मत हासिल गरेन, एकै सिट हासिल गरेन भने त्यो पार्टीले चाहिँ गरि नै रहन्छ। किनकि एक सिट आएन भनेर हर्क साम्पाङले रोपेका बिरुवाहरूले थाहा पाएन, उनीहरू बढ्न छोड्दैनन् क्या। हाम्रो त जनमत काम कम आएछ, ए म त बढ्दिनँ हो भनेर बस्दैन, त्यो बिरुवा माथि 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 गइरहन्छ क्या। हाम्रो पार्टीले हारेछ, श्रम संस्कृति पार्टीले हारेछ भनेर कोका खोलाबाट ल्याएको पानी चाहिँ आ म त पाइपबाट छिर्दिनँ अल्छी लाग्यो भन्दैन क्या, पानी आइरहन्छ, हामी खाइरहन्छौँ। भन्दा हर्क साम्पाङले गरेको राजनीति कहिले पनि सकिने खालको राजनीति होइन, त्यो रहिरहने जीवित राजनीति हो। अन्य पार्टीको राजनीति चाहिँ तलमाथि भइरहन्छ। रवि लामिछानेको पार्टीले गरेको राजनीतिले एउटा हिम्मत दिएको छ, साहस दिएको छ, विकृति विसङ्गतिलाई चाहिँ उठाउनको निम्ति सबैभन्दा प्रयास त हर्क साम्पाङ चाहिँ हाम्रो रवि लामिछानेले गरेको हो नि त सुरुमा। भन्दा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि ठिक छ। यी जुनसुकै पार्टीमा गए पनि समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको सम्भावना कतातिरको छ अलि बढी?
जसले यी मेरा चाहिँ दृष्टिबिनको पक्षमा जुन पार्टीले हिम्मत गर्छ, जसले यसलाई पुरा गर्छु भनेर चाहिँ तपाईँको देखाउँछ, मेरो सम्मान त्यसैलाई मलाई लानु पर्दैन। तर कुनै पनि एउटा दृष्टिबिनलाई तिमीलाई एक नम्बर समानुपातिकमा एक नम्बरमा राखेर लान्छु, तर तिमीलाई लाँदिनँ, तिम्रो अर्को तिमीभन्दा बढी क्षमता भएको मान्छेलाई लान्छौँ र तिमीहरूका समस्याहरू हामी पुरा गर्छौँ भनेर कुन पार्टीले भन्दो रहेछ, त्यो पार्टीको साधारण सदस्य भएर म आजीवन त्यो पार्टी कहिले पनि छोड्दिनँ। अर्को अवसर आयो भन्दैमा छोड्दिनँ, म अवसरवादमा विश्वास गर्दिनँ। नेतृत्वले भन्छ भने म त्यो पार्टीको रुखको बोक्रामा पनि भोट हाल्छु, त्यो पार्टी कहिले पनि नछोड्ने प्रतिबद्धता जाहेर गर्छु यदि कुनै पार्टीले मेरा साथीहरूलाई एक नम्बरमा राखेर लान्छ भने।
अनि त्यो त तपाईँले अघि भन्नुभयो त, केपी ओलीले म पुरा गर्छु भनेर भन्नुभएको छ, चस्मा बुझाइयो भनेर, तपाईँको त्यतैतिर अलि बढी।
त्यो त अब त्यो पक्कै अब देखिनुपर्छ, देखियो भने लाग्छु। मेरा दृष्टिकोण साथीहरूको माग जसले पुरा गर्छ त्यतैबाट जाने हो। म हर्क साम्पाङज्यूलाई पनि गएर भेट्छु अब यो पटक, मलाई दिनुहोस् पार्टीमा भन्दिनँ, तर यी मागहरू छन् कसरी सम्बोधन गर्नुहुन्छ भनेर भन्छु। सबै पार्टीलाई भन्दै आएको छु, उहाँमाथि विश्वास छ, उहाँले पुरा गर्ने खालको छानकाट दिनुभयो भने मलाई केही पनि त्यो व्यक्तिगत फाइदा हुनु परेन। मेरो यो समुदायलाई यदि फाइदा हुन्छ भने म त्यो पार्टीको म साधारण सदस्य भएर काम गर्न तयार छु।
भोलि फेरि अब तपाईँ
साधारण सदस्य नभए पनि म हर्क साम्पाङको जुन मैले पनि कहिले नसकिने राजनीति म यसको शुभेच्छुक हुँ। यही काम एमाले गरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ, यही काम कङ्ग्रेसले गरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। यो जागरण हो, यो त देशलाई फाइदा पुर्याउने काम हो, जसले गरिदिए पनि हुन्छ जस्तो लाग्छ क्या।
ठिक छ, अब जस्तो नि तपाईँको निकट भनिएको अथवा भनौँ हामीले बुझेअनुसार चाहिँ अलिक तपाईँहरूको मित्रता होइन सहकार्य भएको व्यक्तिहरूमध्ये धेरैजनाको नाम अहिले हामीले कुराकानीमा ल्याइसक्यौँ। ज्ञानेन्द्र शाहीसँग तपाईँहरूको अलि बढी घनिष्ठता थियो कि एउटा समय होइन, त्यो मलाई थाहा छ, किनकि उहाँ पूर्व जाँदाखेरि तपाईँहरूलाई भेट्ने, तपाईँहरू काठमाडौँ आउँदाखेरि भेट्ने होइन, उहाँका मुद्दाहरूमा तपाईँहरूले गरेको सपोर्ट, यो बिचमा जुन ज्ञानेन्द्र शाही र हाम्रो रमेश प्रसाईको भिडियोहरू जुन जुन आयो नि, त्यो के छ अहिले, के छ सम्बन्धहरू?
होइन, ज्ञानेन्द्र शाहीसँग रमेश प्रसाईजीको सम्बन्ध अहिले कस्तो छ? पहिला त एकदमै राम्रो थियो, अहिले यो बारेमा मैले सोध्न चाहिँ भ्याएको छैन, यो सोध्ने प्रसङ्ग पनि आएको थिएन। तर मेरो चाहिँ व्यक्तिगत रूपमा ज्ञानेन्द्र दाईसँग बडो राम्रो सम्बन्ध छ। त्यही राम्रो सम्बन्ध भएको कारणले दाई म काठमाडौँ आएको छु, तपाईँसँग भेट्छु है भनेर मैले भनेको भनेको छु। उहाँसँग समय मिलाउने कोसिस गरेको गरेको छु, उहाँले पनि समय दिनुभएको थियो। एकपटक म त्यति बेला जान सकिनँ, फेरि कोसिस गरिरहेको छु। सम्भवतः यो पटक पुरा नभए पनि म अर्को पटक आएर अवश्य पनि भेट्नेछु। उहाँले मलाई समय दिनुहुन्छ भन्ने मलाई विश्वास छ। ज्ञानेन्द्र शाही व्यक्तिगत रूपमा बडो राम्रो मान्छे हुन्, तर राजनीतिक रूपमा अब यसको अर्थ चाहिँ म राप्रपालाई सपोर्ट गर्नुपर्छ, ज्ञानेन्द्र शाहीलाई मन पराएको आधारमा राप्रपा ठिक छ भन्ने होइन। म राप्रपा भन्दा त नि, राप्रपा भन्दा चाहिँ म साँच्चै भन्ने म कमल थापालाई मान्छु। कमल थापा अवसरवादी हुनु भनेर धेरैले भन्छन् होइन, पटक पटक मन्त्री भए चाहिँ एउटा राजतन्त्रको मुद्दा बेचे, घरि के भन्छन् घरि के भन्छन् भन्छन्, तर कमल थापा चाहिँ आजको राप्रपाभन्दा धेरै माथि छन्। उनी व्यक्ति नै उनी त्यति शक्तिशाली हुन् क्या। यदि यो देशमा कमल थापा नभइदिएको भए आज संविधानमा, 2072 सालको संविधानमा सनातन धर्म संस्कृतिको रक्षा गरिनेछ, राज्यले चाहिँ यी धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ भनेर लेखिँदैन थियो क्या। उनले गर्दा लेखिएको हो। यदि कमल थापा नभइदिएको भए आज यो देशमा बौद्ध गुम्बाहरू सुरक्षित हुने थिएनन्, हाम्रो किराँत धर्मको जति माङ्गिङहरू छन् यी सुरक्षित हुने थिएनन्, हाम्रा हिन्दू मन्दिरहरू आज उद्योगको रूपमा चाहिँ स्थापित हुने थिए। तर कमल थापाले त्यति गरिदिएको कारणले गर्दा, तत्कालीन राप्रपाले गरिदिएको कारणले गर्दा चाहिँ आज हाम्रो धर्म संस्कृतिको रक्षा भएको छ। हैन, म बुद्धले चाहिँ म बुद्धिस्ट भनेर भन्न पाएको छ, हिन्दूले म हिन्दू भन्न पाएको छ, किराँतले म किराँत भन्न पाएको छ क्या। त्यो कमल थापाले गर्दा हो। भन्दा अहिलेको राप्रपाको चाहिँ उद्देश्य केही पनि देखिँदैन। तर यसको अर्थ म फेरि राप्रपाको उद्देश्य चाहिँ औचित्य छैन भनिरहँदा ज्ञानेन्द्र साईलाई चाहिँ मान्छु।
सम्बन्ध होइन
सम्बन्धको हिसाबले मान्नुपर्छ नि यहाँनिर।
जस्तो नि जीवन सर, अब यो होइन कुराकानी लामै भयो, कुराकानी अझै पनि जारी राखौँ केही विषयमा। यो केही व्यक्तिहरू जसबाट चाहिँ समाजले अपेक्षा गरेको छ अथवा भनौँ चर्चित व्यक्तित्वहरूको बारेमा तपाईँको दृष्टिकोण बुझौँ न।
नाम भन्नुहोस् न ठ्याक्कै।
केपी ओली,
केपी ओली यो युगले पाएको एक मात्रै व्यक्ति, उनी जस्तो व्यक्ति यो देशमा जन्मनको लागि अब हामीले निकै लामो युगसम्म चाहिँ कुर्नुपर्ने होला। आगामी दिनमा त्यति बेलासम्ममा नेपालले रहला कि नरहला भन्ने चाहिँ आजको ठ्याक्कै परिस्थितिलाई आकलन गर्ने हो भने होइन। भन्दा केपी ओली यदि चीन र भारत, केपी ओली चाहिँ चीन र भारत जस्ता देशमा जन्मिनु पर्थ्यो, उनको दुर्भाग्य के भइदियो उनी नेपालमा जन्मे। भीमसेन थापाको दुर्भाग्य पनि उनी नेपालमा जन्मे। यस्ता शक्तिशाली व्यक्तिहरू, राष्ट्रभक्त व्यक्तिहरू नेपालमा जन्मनु नै पो दुर्भाग्य हो कि जस्तो लाग्छ। महान नेता हुन् केपी ओली,
केही सुझाव उहाँलाई?
तर राजनेता चाहिँ होइनन्। राजनेता र महान नेतामा फरक हुन्छ। केपी शर्मा ओलीलाई सुझाव केही पनि छैन, जे छ ठिक छ। उहाँको ठाउँमा म यदि नेता भइदिएको भने म त्यही खालको व्यवहार गर्थेँ। यो तपाईँको जुन स्पिरिट छ यसलाई घट्न नदिनुहोस्, यसरी नै जानुहोस्। इतर समूहको कुरा सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। तानासा भए केपी ओली भन्ने वाहियात कुरा हो। अरू पार्टीमा हेरौँ त, राष्ट्रिय स्वतन्त्र पार्टीमा हेरौँ, नेपाली कङ्ग्रेसमा हेरौँ। नेपाली कङ्ग्रेस चाहिँ अलिकति त्यो पहिल्यैदेखि नै त्यो गुटहरूको झुन्ड हो, त्यो भइरहन्छ, त्यहाँ धेरै झुन्डहरू छन्। यदि भीम रावलले जस्तो व्यवहार केपी ओलीलाई गरेको भए नि, चाइना र तपाईँको कोरियामा भएको भए भीम रावललाई पहिला नै मृत्युदण्ड दिइन्थ्यो क्या। कम्युनिस्ट पनि भन्ने अनि नेतृत्वलाई पनि नमान्ने, कि त कम्युनिस्टै हुनु भएन। कम्युनिस्ट हुने हो भनेदेखि नेतृत्वले भनेपछि चाहिँ रुखको बोक्रामा पनि भोट हाल्न तयार हुनुपर्छ, त्यो मात्रै कम्युनिस्ट हुन्छ। आफ्ना विचारधारा पनि राख्ने हो, तर पार्टीभित्र, पार्टी बाहिर गएर रुने कराउने रोइलो गर्ने होइन। म आज भन्न चाहन्छु, जो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुहुन्छ, जो व्यक्ति हर्क साम्पाङको श्रम संस्कृतिमा जानुहुन्छ, अवसरवादको प्रयोग गरेर नजानुहोस्, जाँदै नजानुहोस्। गएपछि त्यो पार्टीको नेतृत्वले भन्छ भने, श्रम संस्कृतिले होइन हर्क साम्पाङले भन्छ भने तपाईँ रुखको बोक्रामा भोट हाल्न तयार हुनुपर्छ। आफ्ना विचार पनि राख्नुपर्छ, तर सङ्घर्षको नाममा पार्टीलाई बिगार्ने काम चाहिँ गर्नु हुँदैन। नेतृत्व प्रदान हुनुपर्छ भन्छु म चाहिँ। कम्युनिस्टहरू नेतृत्व प्रदान हुन्छन्।
रवि लामिछाने,
रवि दाई चिन्ता नगर्नुहोस्, तपाईँले जे उद्देश्य राख्नुभएको छ, तपाईँले आफ्नो जुन प्रकारको क्वालिटीको लाइफ छोडेर खुट्टामा तपाईँको चप्पल नभएका मान्छेहरूको लागि काम गरिराख्नु भएको छ, एउटा व्यक्तिको राजनीति जोगाउनको निम्ति तपाईँलाई यो गरिएको हो भनेर राजनीतिमा चाहिँ प्रवेश गर्नुहुन्न है, राजनीतिमा प्रयोग गर्नु हुँदैन भन्ने साना बालबालिकाहरूले पनि बुझेका छन् भने तपाईँ किन चिन्ता गर्नुहुन्छ? हुन त चिन्ता गर्नुभएको छैन। अवसरवादीहरू आज तपाईँलाई अप्ठ्यारोमा धोका दिएर भागिरहेछन्, छोडिरहेछन्। तपाईँको भाग्य नै त्यस्तो हो रवि दाई, जसलाई तपाईँले नौरान गरिदिनुहुन्छ, जसलाई हैसियत प्रदान गरिदिनुहुन्छ, सडकमा पनि कसैले नचिन्ने मान्छेहरूलाई त्यो प्रकारको एउटा चाहिँ आयतन बनाइदिनुहुन्छ, ती व्यक्तिहरूले आज तपाईँलाई छोडेर गइरहेछन्। तर यसको अर्थ त्योभन्दा धेरै व्यक्ति चाहिँ तपाईँलाई चाहने व्यक्तिहरू पनि छन्, तपाईँलाई मन पराउने व्यक्तिहरू पनि छन्, तपाईँको पार्टीलाई सहयोग गर्ने व्यक्तिहरू पनि छन्। तपाईँ कहिले पनि नअतालिनुहोस्, तपाईँ जे हुनुहुन्छ ठिक हुनुहुन्छ, अबको आशा भनेको तपाईँमा छ, यति भन्छु।
हर्क साम्पाङ,
हर्क साम्पाङ सरको तपाईँले यस्तो राजनीति गरिराख्नु भएको छ हर्क साम्पाङ सर, जुन कहिले पनि सकिँदैन, सक्दै सकिँदैन। आज तपाईँलाई गाली गर्लान्, हामी तपाईँको भोलि चाहिँ विरोध गरौँला, तर तपाईँ यस्तो व्यक्ति हो कि प्रत्येक पार्टीका मान्छेलाई लाग्छ, एमालेका मान्छेलाई पनि लाग्छ, ओहो हाम्रा नेताहरू पनि हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो, यो श्रम क्रान्ति त हामीले गर्न पाए जस्तो हुन्थ्यो नि भन्छन्। आजको नेपाली चाहिँ कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी, त्यहाँका कार्यकर्ताले पनि सोध्छन्, ओहो हर्क साम्पाङले आज सत्तामा पुगेर गरिरहेको काम त हामी हिजो गर्थ्यौँ नि।
यो हाम्रो नेता हाम्रो प्रचण्ड चाहिँ किन हर्क साम्पाङ जस्तो हुन सकेन, हामीले किन काम गर्न पाएनौँ भनेर सोध्छन्। यसर्थ तपाईँ अलिकति जनताको कुरा, तपाईँको अलिकति मुडी टाइपको हुनुहुन्छ, तपाईँको आफ्नो विशेषता हो, त्यो ठिकै पनि छ, तर यसो कहिलेकाहीँ साथी आउँदा चाहिँ अनुहारमा हेरेर पनि कुरा गरिदिनुहोस्। मोबाइल चलाएर घोप्टो परिदिने, परीक्षा लिनको लागि यसले मलाई कतिको मान्दो रहेछ भनेर उठेर हिँडिदिने, त्यस्तो नगर्नुहोस्, किनकि व्यक्तिका आफ्ना स्वभावहरू हुन्छन्, तपाईँसँग चित्त दुखाउन सक्छन्। यी कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ। मान्छे भनेको सुध्रिने कुरा हो, तर तपाईँले गरेको राजनीति कहिले पनि नसकिने सदाबहार राजनीति हो। तपाईँका रुखहरू जसरी अग्लिएका छन्, जसरी एउटा चाहिँ मरुभूमिलाई तपाईँले एउटा चाहिँ हरियाली प्रदान गर्नुभएको छ, अब यो सिको तपाईँ नरहे पनि रहे पनि अरूले पनि गर्छन्। ढुक्क रहनुहोस्, तपाईँले एउटा नौलो क्रान्ति गरिदिनु भएको छ। तपाईँ चाहिँ हर्क साम्पाङजी, म के भन्न चाहन्छु भन्दाखेरि फेरि कार्यकर्ता रिसाउला न, आदरणीय हर्क साम्पाङ सर, तपाईँ भनेको चाहिँ त्यस्तो व्यक्ति हो, अरू चाहिँ सबै यहाँ ब्यानरका मात्रै कम्युनिस्ट भए, तपाईँ माटोलाई माया गर्ने वास्तविक व्यवहारिक कम्युनिस्ट हो भन्न चाहन्छु।
महेश बस्नेतको बारेमा के छ?
महेश बस्नेत दाइ, तपाईँ वास्तवमा सबैको प्रशंसा गरियो त कस्तो खालको दही चोरेर छ भन्लान्, भएको त गर्छु म त, एउटालाई राम्रो भन्दा अर्कोलाई नराम्रो भन्दिनँ। महेश बस्नेत भनेको मित्रताको प्रतीक हो। मलाई यस्तो लाग्छ कि मेरो जिन्दगीमा पनि कोही एउटा यस्तो व्यक्तित्व होस् जो महेश बस्नेत जस्तो होस्। म त कसैको लागि पक्कै पनि महेश बस्नेत छु, त्यो मलाई थाहा छ, तर मेरो लागि पनि एउटा व्यक्ति महेश बस्नेत भइदिएको भए म कति सुरक्षित हुन्थेँ जस्तो लाग्छ। जोसँग विचार पनि छ, जोसँग बल पनि छ, जो चाहिँ तपाईँको अप्ठ्यारो खरानी धुवाँ लागेर मान्छे सबै भागिरहेको बेला, लुकिरहेको बेला, तरुण दल बोल्न नसकेको बेला, नेपाली कङ्ग्रेस बाहिर निस्कन नसकेको बेला, युवा सङ्घ भागेको बेला एक्लै धुवाँमाथि उभिएर बाहिर निस्कन सक्ने, मान्छेलाई निकाल्न सक्ने आँट त्यो महेश बस्नेत हो। महेश बस्नेत जे छ ठिक छ, अहिले त झन् परिष्कृत भएर उहाँ राजनीतिक बन्दै हुनुहुन्छ। उहाँमाथि बेलुन प्रहार गर्ने, उहाँमाथि हमला गर्नेलाई पनि उहाँले जुन प्रकारको सदाशयता राखिराख्नु भएको छ, यो नेतामा हुनुपर्ने गुण हो, त्यो सधैँ तपाईँमा रहनुपर्छ। महेश दाई ठिक छ, तपाईँ जस्तै साथी मेरो पनि जीवनमा कोही आइदियोस् भन्छु।
रमेश प्रसाईको बारेमा के भन्ने हो?
रमेश प्रसाईलाई न पार्टीले चिन्न सकेको छ न यो विश्वले चिन्न सकेको छ। रमेश प्रसाईभित्र अद्भुत क्षमता छ, त्यसको आयतन बृहत छ जुन मैले मात्र चिनेको छु। रमेश प्रसाई व्यक्ति कहिले पनि भ्रष्ट हुन सक्दैन, तर त्यसलाई कसैले भ्रष्ट बनाइदिन्छन् कि भन्ने चिन्ता चाहिँ मलाई बरोबर लागिरहन्छ। आर्थिक रूपमा बडो पारदर्शी मान्छे हो व्यक्ति, तर भोलिको दिनमा चाहिँ मलाई अलिकति त्यो चिन्ता लाग्छ, किनकि त्यतिको निष्कलङ्कित व्यक्ति दायाँ बायाँ केही पनि नहोस् भन्ने चाहन्छु। यति क्षमता छ रमेश प्रसाईभित्र, पार्टीले उसलाई अलिकति त्यो भिडलाई आकर्षित गर्ने रूपमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी प्रयोग गर्यो, अरूलाई गाली गर्ने किसिमको मात्रै रूपमा रमेश प्रसाईलाई मान्छेले चिन्छन्। तर रमेश प्रसाईभित्र त्यो सहनशीलता, यो दुनियाँलाई बुझ्ने तरिका, उसलाई अमेरिकाको आर्मीले अहिले कुन प्रकारको हतियार प्रयोग गर्दैछ त्यो पनि थाहा छ, नेपालसँग भएको हतियारहरू कस्तो प्रकारको छ त्यो पनि थाहा छ, रुसले के कस्तो युक्रेनमाथि हमला गर्नुको कारणदेखि लिएर अबको 100 वर्ष पछाडि नेपालको स्थिति कस्तो बन्छ भन्ने त्यो अनुमान, त्यो प्रक्षेपण पनि रमेश प्रसाईभित्र छ क्या। म 100जना मान्छेका व्यक्ति, 100जना मान्छेलाई भेटेर 100 ठाउँमा विभिन्न कुराहरू गर्दा जति सिक्छु नि, रमेश प्रसाईलाई एक ठाउँमा बस्दा म एकैपटकमा चिन्छु क्या। त्यो मान्छेभित्र त्यो महाभारत र हाम्रो गीता छ नि पुस्तक, सिङ्गो अटाउँछ, त्यसलाई कुरान भन्ने थाहा छ, हाम्रो छ नि कुरान, कुरान पनि त्यसको दिमागमा सबै थाहा छ क्या। अस्सलाम वालेकुम भन्दै हिँड्छ नि त्यो, भन्छ नि, त्यो त्यत्तिकै भनेको छैन क्या। अल्लाह अकबर भन्ने गीत गाउँछ नि, त्यत्तिकै गाएको छैन क्या। ऊ चाहिँ क्रिस्चियन धर्मको बारेमा त्यो बाइबल पनि उसले धेरै राम्रोसँग अध्ययन गरेको छ। अध्ययन गरेर कहिले पनि नथाक्ने, साथीहरूले उसलाई घातै गर्न खोज्दा पनि ऊप्रति सदाशयता राख्ने व्यक्ति हो। एउटा मेरो साह्रै असल मित्र हो जसलाई म सधैँ पाइरहन चाहन्छु। जति पाएको छु म ठिक छु, ऊबाट त्यस्तो धेरै ठुलो अपेक्षा पनि गर्दिनँ। त्यही नै हो, त्यति नै भन्छु। साथी अलिकति त्यो एउटा व्यक्ति केन्द्रित हुँदैन, राजनीति भनेको धेरै माथि छ। एउटा व्यक्तिलाई गाली गर्नु मात्र विज्ञता होइन, तपाईँलाई त्यही रूपमा पो प्रयोग गरिरहेछन् कि तपाईँभित्र भएको क्षमता चाहिँ अलिकति देखाइदिनुहोस् न, 10% मात्रै भए पनि बुझ्ने अवसर दिनुहोस् न भन्छु म।
जस्तो अब अन्तिममा बालेन शाहलाई भेट्न चाहनुहुन्थ्यो, भेट गर्न पाउनु भएन, के छ उहाँको बारेमा?
बालेन्द्र शाहजीलाई एकपटक पनि नदेखेको, एकपटक पनि नभेटेको, उहाँको बारेमा राख्ने धारणाहरू चाहिँ समाचारकै आधारमा आएको शीर्षकको बारेमा अनि मैले यो भेट्न खोज्दा नपाएकै विषयमा राख्नुपर्छ। मैले भेट्न नपाएपछि अब मान्छेलाई के लाग्छ भने यसले प्रतिशोध साध्यो, त्यही रिस पोख्यो, तँ जस्तो दुई कौडीको मान्छेलाई भेट्नुपर्ने, बालेन्द्र शाह जस्तो महानगरको चाहिँ मेयरका धेरै सब कुराहरू हुन्छन् नि भन्ने प्रश्न हुनसक्छ। तर बालेन्द्र शाहजी नेता हुनुपर्ने व्यक्ति होइन, उहाँ चाहिँ काकताली परेर नेता भइदिनु भयो।
फ्रस्ट्रेसनले गर्दा मान्छेले डस्टबिनमा हालेर भोट चाहिँ खेरो फालिदिनु भन्दा चाहिँ कम्तीमा एउटा चाहिँ हेर्दा पनि चक्लेटी टाइपको छ, यसलाई दिउँ न, ऱ्याप पनि गाउँछ, मिठै छ भनेर दिएका हुन्। कुरा पनि निकै राम्रो राम्रो गर्नुभएको थियो। साइकल लेन बनाउने, फोहोरबाट चाहिँ तपाईँको बिजुली निकाल्ने, इन्जिनियर पनि हो गर्ने रहेछ, पढेको पनि छ भनेर जनताले भोट दिएर झुक्किहाले होइन। त्यो मतको त कदर फेरि गर्नै पर्छ। अलिअलि काम गरेर पनि खोजेकै हुन्, तर यहाँ चाहिँ के छ भने आफूले काम गर्न नसकेपछि मलाई काम गर्न दिएनन् भनिदिने क्या, क्या सजिलो छ। तर बालेन्द्र शाहजी नेता हुनुपर्ने व्यक्ति होइन, उहाँ आफ्नो इन्जिनियर पेसामा फर्किँदा राम्रो हो। अब सम्भवतः उहाँ नेपालमा होइन विदेशतिरै गएर काम गर्नुहुन्छ होला। हिजो चाहिँ बालेन्द्र शाह नेताहरू एक्लै हिँड्न सक्छन् भनेर गाली गर्नुहुन्थ्यो, आज उहाँ लोकप्रिय हुनुहुन्छ भने उहाँ पनि एक्लै हिँडेर देखाउनुहोस् न भन्न चाहन्छु। तपाईँ राजनीतिक व्यक्ति नै होइन, तपाईँ एकदम क्वालिटी भएको मान्छे, एउटा एबिलिटी भएको, क्षमता भएको एकदमै राम्रो युवा हो, तर तपाईँ राजनीतिमा हुनु हुँदैन भन्छु। जसले जनतासँग हात मिलाउँदा घिन लागेर डिटेल पानीले हात धुनुपर्छ भन्ने सोच राख्छ भने, भिडमा गएर जनतासँग बस्न सक्दैन भने, नेवार समुदायलाई मात्र उकासेर नेवार समुदायको चाहिँ अलिकति त्यो भावनासँग मात्रै नजिक भइदिए जस्तो गरेर आफ्नो अभिष्ट पुरा गर्ने राजनीतिक रूपमा अपराधी व्यक्ति हुन् भन्छु। ल गइतालो दिएँ मैले।
सुदन गुरुङको बारेमा के छ?
सुदन गुरुङ चाहिँ मलाई एकदमै राम्रो लाग्ने मान्छे हुन्, किनभने सुदन गुरुङमाथि आज जुन प्रकारको आरोप लगाइएको छ, सुदन गुरुङलाई कसैले प्रयोग पो गरिरहेछ कि मुखडा पो बनाइरहेछ कि जस्तो लाग्छ क्या। उनी राजनीतिक रूपमा त्यस्तो चेत भएका मान्छेहरू होइनन्, किनभने सुदन गुरुङ कहिले पनि अपराधी हुन सक्दैनन्। अहिले जेनजी आन्दोलनको सबै आरोप चाहिँ उनको टाउकोमा खनाइएको छ। मलाई त थाहा छ नि त, सुदन गुरुङलाई त मैले त एकपटक, दुईपटक, तिनपटक देखेको मान्छे हो नि त, उहाँसँग सिधा संवाद पो भएको छैन त, तर मैले उहाँको इन्टरभ्यू पनि गरेको छु। धरानको घोपा क्याम्पमा भएको व्यथितिको बारेमा, बीपीकेएचएसमा भएको व्यथितिको बारेमा उहाँले एक महिनाभन्दा लामो आन्दोलन गर्नुभयो। कसैले पनि एक झापड पनि खाएन। त्यति बेला धेरै विद्यार्थीहरू, धरानलाई माया गर्ने मान्छेहरू सुदन गुरुङको त्यो कार्यक्रममा गएर बसेका थिए, सडकमा पलेटी कसेर बसेका थिए। त्यस्तो शान्तिपूर्ण तरिकाले स्वास्थ्य क्षेत्रमा केही न केही सुधार हुनुपर्छ भनेर होइन, जनताको यहाँको चाहिँ जीवनस्तरलाई उकास्नको निम्ति लाग्ने सुदन गुरुङले यत्रो आगो लगाउने काम, यत्रो यो प्रकारको अपराधपूर्ण काम गर्छन् जस्तो मलाई लाग्दैन। उनी प्रयोग चाहिँ भइरहेको हुन सक्छन्, उनलाई कसैले प्रयोग गरिरहेछ, उनलाई जसले चाहिँ अगाडि चाहिँ ल्याइरहेछ त्यो व्यक्तिले चाहिँ उनको दुरुपयोग गरिरहेको छ जस्तो लाग्छ। र सुदन गुरुङलाई म के भन्न चाहन्छु भने, सुदनजी तपाईँले म ठ्याक्कै तपाईँले मलाई चिन्नुहुन्न, म तपाईँलाई राम्रोसँग चिन्छु। अब यो देशमा जुन प्रकारको अहिले लोकतन्त्रमाथि हमला भइरहेछ, बाहिर निस्कन सक्ने अवस्था छैन होइन, चाहिँ अदालत हुँदाहुँदै पनि जेनजी आफै चाहिँ कारबाही गर्नको निम्ति विभिन्न राजनीतिक दलमा आबद्ध भएका जेनजीहरू एउटा व्यक्तिले केही बोल्दैमा ऊमाथि हमला गरिरहेछन्। तपाईँ जस्तो लोकतन्त्रको सम्मान गर्ने व्यक्तिले कम्तीमा यी जेनजीहरूलाई अब ट्र्याकमा ल्याउनुपर्छ। अब कसैलाई पनि हमला गर्नु हुँदैन। यो देशमा शान्ति स्थापना गर्नको लागि लाग्ने र तपाईँले भनेको कुरा मात्रै यो देशमा अब सुन्छन् जेनजीहरूले। त्यही भएर यी जेनजीहरूलाई शान्तिपूर्ण अवस्थामा, पहिलेको अवस्थामा पुनर्स्थापना गर्नुहोस्, फर्काउनुहोस् भन्न चाहन्छु सुदन गुरुङलाई।
हुन्छ, यो बसाइ अनि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ जीवनजी।
धन्यवाद छ। र मिडिया चाहिँ साँच्चै नै किशोरजी तपाईँको जस्तो हुनुपर्छ, विश्व लिम्बूको जस्तो हुनुपर्छ, ऋषि धमलाकै जस्तो हुनुपर्छ। किनभने यहाँ प्रेम पराजुलीहरू जस्ता व्यक्तिहरू पनि बस्छन् जो धरानमा, जसको 5 वर्ष अगाडि आफ्नो श्रीमती प्यारालाइसिस हुनुभयो, स्पाइनल कर्ड इन्जरी भएर चाहिँ उहाँ बेडमा सुतिराख्नु भएको छ, मन्दिरमा फुल बेच्नुहुन्छ। भर्खरै उहाँको पनि दुईवटा मृगौला गइसकेपछि उहाँले सरकारलाई एउटा चाहिँ धरानमा प्रेस मिट गरेर सरकार हामीलाई बाँच्न देऊ, मेरो छोराले मलाई मृगौला दिन चाहन्छ तर मेरो छोराको मृगौला मलाई काम लाग्दैन, मिलेन, सुइटेबल भएन। भारतमा गएर चाहिँ यो मृगौला परिवर्तन गर्दाखेरि 2 करोड माग्छ, 2 करोड कहाँबाट म ल्याउँ? तर नेपालमै उपचार गर्दाखेरि 15-20 लाखमा मृगौलाको उपचार सकिन्छ। मलाई मृगौला दिने व्यक्ति धेरै छन् तर कानुनको अभावले गर्दा मैले मृगौला फेर्न सकिनँ सरकार भनेर उहाँले बोल्नुभएको थियो। काठमाडौँसम्म त्यो आवाज चाहिँ आइपुगेन। त्यही भएर कुनै पनि कार्यक्रममा जाँदा यी कुराहरू भनिदिनुहोस् है भन्नुभएको थियो। धेरै मृगौला पीडितहरू छन् जो चाहेर पनि आन्दोलन गर्न सक्दैनन् क्या। यो देशमा चाहिँ फेरि के रहेछ भने किशोरजी, अलिकति एक मिनट समय लिएँ मैले। जसले आगो लगाउन सक्छ, जसले ढुङ्गा हान्न सक्छ, जसले रडाको मचाउन सक्छ, त्यसकै मात्रै माग पुरा हुने रहेछ, त्यसलाई मात्रै राज्यले सम्बोधन गर्न सक्ने रहेछ। तर राज्यले के बुझ्नुपर्छ भने दृष्टिविहीनहरूले त ढुङ्गा हान्न सक्दैनन्, हामीलाई बाँच्न देऊ भनिरहेको छन्, यिनीहरूको माग पुरा गर्नुपर्छ। प्रेम पराजुली जस्ता व्यक्तिहरू धरानबाट काठमाडौँ आउन सक्दैनन् पैसा तिरेर, मृगौला पीडित छन्, ती मृगौला पीडितहरू मृत्यु कुरेर बसिरहेका छन्। एउटा कानुनलाई संशोधन गरिदिँदा बाँच्छन् भने राज्यले त्यहाँनिर आफ्नो उपस्थिति देखाउनुपर्छ म भन्न चाहन्छु। र मिडियाले पनि अब तपाईँहरू जस्ता व्यक्तिले जसको आवाज चाहेर पनि काठमाडौँसम्म आइपुग्दैन, त्यो तिनीहरूको आवाजलाई चाहिँ कम्तीमा सुनिदिनुपर्छ। म त यस्तो लाग्दैछ जिन्दगीमा एउटा यति ठुलो एउटा मिडिया खोल्छु, पछि पैसा कमाएछु भने त्यो मिडिया चाहिँ म सडकमा खोल्छु, पैदल यात्री जसले पनि आफ्नो समस्या यो राज्यलाई सुनाउन सकोस्, ती उखु किसानहरूको आवाज पनि सुनियोस्, उनीहरू त हिँड्न सक्छन्, स्वस्थ छन्, अस्वस्थ व्यक्तिहरू जो चाहेर पनि काठमाडौँ कहिले पनि आउन सक्दैनन्, हो तिनीहरूको पनि आवाज सुन्ने खालको एउटा मिडिया चाहिँ सडकमै खोल्छु पछि, त्यसको मिडिया म सडक मिडिया नै राख्छु। हस्, तपाईँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, ल, thank you sir.
हस्।